प्रदेश समृद्धिको आधार, शिक्षामा डिजिटल पूर्वाधार, विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आइसिटी सहजीकरण। आयोजक सामाजिक विकास मन्त्रालय तथा अर्जुनधारा नगरपालिका, प्रदेश नम्बर 1। नमस्कार and warm welcome on the 15th day of ICT online teachers training program organized by Ministry of Social Development and Arjundhara Municipality, Jhapa, Province 1. Okay, we are the facilitators. हामी अहिले यहाँहरूमा पालै पिलो आउने क्रममा छौँ र मेरो परिचय यहाँहरूमा आज मैले राखेँ। अब it's me Sanjay Khatri from Suryodaya 5 Samalbung, Ilam, currently working at Himalaya Secondary School, Damak 2, Jhapa. Okay, the topics that I'm going to cover: email, internet. अब यो तालिमको एउटा मेन कुरा के हो भने हामी सायद अहिले यहाँ जति पनि छौँ अर्जुनधारा नगरपालिका भित्रबाट हामी जति पनि कनेक्टेड छौँ, सायद हामी मध्ये कतिपय एडभान्स लेभलकै पनि छौँ, कति मिडियम लेभलको छौँ भने कति भर्खरै यही तालिममा मात्र कम्प्युटरको माउस किबोर्ड छुने काम पनि हामी कतिपयले गरेको छौँ। त्यसो हुँदा मन्त्रालयले के आह्वान नै गरेको थियो भने यो पटकको तालिम भनेको जसले योभन्दा अगाडि कुनै पनि तालिम लिएको थिएन र कसैले लगभग कम्प्युटर सकभर नचलाएको व्यक्ति वा सर म्याडमहरूको लागि हो भने त्यति बेसिक लेभलदेखि हामी उठ्ने गरेको यो तालिमको आयोजना हो भन्ने एक किसिमको त्यो थियो हाम्रो मन्त्रालयको भनाइ। र मैले त्यही अनुसार यहाँहरूबाट मैले सायद त्यो कुरा त नहोला, हजुरहरूसँग त्यो कमी नहोला, तथापि त्यही तरिकाले ट्रिट गर्नुपर्ने भएको हुँदा म एउटा कुरामा बाध्य छु एकदमै बेसिक लेभलदेखि जानको लागि। र जो जो अलरेडी चाहिँ पर्फेक्ट हुनुहुन्छ यो विषयमा, यहाँहरूलाई यही विषय सायद बोरिङको विषय पनि बन्न सक्ला, तर त्यसो हो भनेर यहाँहरू चाहिँ आफ्नो ध्यानलाई बिल्कुल डिस्कनेक्ट गर्ने काम कृपया नगरिदिनु होला। हुन त गर्नुभएको छैन, तथापि अल्छी लाग्न सक्छ, त्यसो हुँदा बिचमा त्यो कुरालाई चाहिँ डाइभर्ट नगरिदिनु होला, किनकि केही न केही नयाँ कुरा पाउनु पनि हुन्छ। र अर्को कुरा, हजुरलाई कुनै अस्पष्ट भएको शब्द वा केही टपिक्समा सोध्न पनि सक्नुहुन्छ। सो त्यसो हुँदा हामी भरपुर उपयोग गर्छौँ यो 2 घन्टाको समयलाई, यहाँहरूले मजाले लिनुहुन्छ भन्ने मैले आशाको साथ आजको कार्यक्रम मैले इमेल इन्टरनेटको टपिक्स अब अगाडि बढाएँ। मैले आज हामी इमेल कसरी बनाउँछौँ, इमेल आइडी कसरी बनाउँछौँ भन्ने विषयमा विशेष केन्द्रित रहन्छौँ। र हामीसँग छ छैन त्यो त मलाई एक्ज्याक्ट थाहा भएन, तर पनि हामी प्रायःसँग सायदै छ होला। तर पनि आज हामी सायद यहाँहरूले त्यो बनाउनु भएको इमेल चाहिँ कसैको हेल्प लिएर बनाउनु भएको पनि हुनसक्छ, अर्थात् कसैले बनाइदिएको हुनसक्छ भन्न खोजेको। तर आज हामी कम्प्लिटली आफै कसरी इमेल आइडी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहन्छौँ। र यसको लागि मैले अघि नै उद्घोष गरेको थिएँ, यहाँहरू पार्टिसिपेन्ट्सहरू मध्येबाट कोही जसको सकभर इन्टरनेट इमेल आइडी छैन नि, उहाँले ट्राई गर्नुहुन्छ, उहाँको इमेल आइडी बनाउँछौँ र त्यसै गरी हामी more and more number of पार्टिसिपेन्ट्सलाई आज इन्भल्भ गराउने योजना छ मेरो। हस्, अब आजको टपिक्स इमेल इन्टरनेट इन्ट्रोडक्सन। यो हामीलाई खासै आवश्यक कुरा होइन। इन्टरनेट भनेको वास्तवमा नेटवर्कहरूको नेटवर्क हो है, नेटवर्कहरूको नेटवर्कलाई चाहिँ इन्टरनेट भनिन्छ। लाइक अर्जुन धाराको एउटा नेटवर्क, अनि दमकको एउटा नेटवर्क, काठमाडौँको एउटा नेटवर्क। अब यही नेटवर्कलाई फेरि जडान गर्ने मेकानिजम वा त्यो प्रोसेसमा लाग्यो भने त्यही बन्छ इन्टरनेट। सो इन्टरनेट भनेको global network of billions of computers and other electronic devices भनेर राखिएको छ। र इमेल भनेको चाहिँ कस्तो हो भने पुरानो सिस्टममा हुलाक सायद हिजो आज त एकदम बन्दै जस्तो छ, अर्थात् पनि स्ट्याचु टाइलमा काम गरेको छ, त्यसमा त्यति मान्छे भिडभाड हुँदैन वा त्यो सिस्टमलाई प्रयोग गर्न छोडिसकेको छन् हुलाकलाई। भने त्यही हुलाक अहिले डिजिटल सिस्टम हो, त्यसलाई हामी इमेल भन्छौँ। र यो इमेलको माध्यमबाट हामीले आफूले केही डकुमेन्टहरू वा केही टेक्सचुअल कुराहरू जे पनि हामी एक अर्कामा आदान प्रदान गर्न सक्छौँ। र यहाँहरूलाई भर्खरै हिजो अस्ति दिनुभएको असाइनमेन्ट पनि अब यो हाम्रो यो इमेल इन्टरनेट सकिए पश्चात हजुरहरूले मन्त्रालयको एउटा इमेल आइडीमा यहाँहरूले मेल गर्नुपर्ने हुन्छ। ओके, त्यसको लागि पनि हो। र इमेल मैले त्यति धेरै कुरा गरिनँ, यसमा हामी फाइलहरू, इमेजेसहरू वा टेक्सुअल फाइलहरू, डकुमेन्ट फाइलहरू पठाउन सक्छौँ। र यो कुरा इन्टरनेट चलाउनुको लागि हामीलाई आवश्यक पर्ने सफ्टवेयर, जसरी अहिले हामीलाई माइक्रोसफ्ट वर्ड भन्ने कुरा आवश्यक किन परिरहेछ, क्वेसन टाइप गर्न। क्वेसन टाइप गर्नको लागि हामी चाहिँ एमएस पेन्टमा कामै गर्दैनौँ भने त्यसै गरी इन्टरनेट सर्फ गर्नको लागि वा हजुरले कुनै पनि वेबसाइट भिजिट गर्नको लागि वा फेसबुक ओपन गर्नको लागि वा google.com गर्नको लागि हजुरलाई के चाहिन्छ? Web browser. So web ब्राउजरको यहाँ मधुरो रूपमा आइकन पनि देखाइरहेको छ। यो आइकनबाट पनि पक्कै यहाँहरूको सिस्टममा यस्तै यस्तै आइकन भएको छ र यो खासै नौलो कुरा छैन, किनकि इन्टरनेट चलाउँदै आउनु भएको धेरै अगाडि वर्षदेखि हो। यहाँहरूले ल्यापटप नभए पनि मोबाइल सेटमा त एटलिस्ट भने वेब ब्राउजर के हो त त्यहाँनिर, लाइक हजुरको मोबाइलमा क्रोम हुनसक्छ, गुगल क्रोम, सफारी हुनसक्छ, ओपेरा हुनसक्छ, ओके, हामी इन्टरनेट एक्सप्लोरर हुनसक्छ, मोजिला फायरफक्स, यिनीहरूलाई हामी वेब ब्राउजर भनिन्छ र वेब ब्राउजरको माध्यमबाट मात्र इन्टरनेट एक्सेस हुने रहेछ भन्ने कुरा आजको दिनबाट यहाँहरू क्लियर हुनुपर्ने रहेछ। ओके, नेक्स्ट वान। अब त्यस पश्चात हामी वेब पेज अर्थात् त्यहाँ अर्जुन धाराको वेबसाइटभित्र पस्ने हो भने सायद के छ त्यहाँ अर्जुन धारा mun.gov.np त्यस्तै के छ, अर्जुन धारा प्राय प्राय सबैको एउटै किसिमको छ। त्यो भित्र पस्ने हो भने अर्थात् हजुरले चाहिँ ल अर्को के हुनसक्छ, onlinekhabar.com पस्नुभयो भने तपाईँले विभिन्न किसिमको इन्फर्मेसन पाउनुहुन्छ भने कुनै टपिकभित्रको कुनै एउटा इन्फर्मेसनलाई त्यसलाई वेब पेज भनिन्छ। अर्थ के हो भने सिम्पल भाषामा कसरी बुझ्न सकिन्छ भने मानौ यहाँले साइन्स पढाउनुहुन्छ कक्षा 10मा भने साइन्स किताब चाहिँ एउटा वेबसाइट हो। अनि त्यो साइन्स किताबभित्र कतिवटा पन्ना छ हजुरको, झन्डै 500-600 पन्ना छ भने त्यो प्रत्येक पन्ना चाहिँ के हो, वेब पेज हो। भने वेब पेजको कलेक्सन भएर चाहिँ के बनिने रहेछ, वेबसाइट। ओके, वेबसाइट भनेको साइन्स बुक जस्तो सपोज गरौँ र साइन्स बुकभित्रको हरेक पन्नालाई चाहिँ वेब पेजको रूपमा मान्न सकिन्छ। ओके, सामान्य भाषामा यतिको बुझिदिनु भयो भने काफी छ। र वेबसाइट अहिले मैले जस्ट भने अहिले त्यही कुरा हो वेबसाइट। ओके, यसलाई चाहिँ collection of web pages and related content, okay, that is identified by a common domain name and published on at least one web server. Okay, यो डोमेन नेम भन्ने कुरा के हो फेरि आउला यहाँनिर, यहाँ हेर्नु होला facebook.com, amazon.com, wikipedia.org भनेको .org, .com, .mil यिनीहरूलाई चाहिँ हामी डोमेन नेम भन्छौँ। कस्तो खालको चाहिँ हो त वेबसाइट भन्ने कुरा, लाइक कमर्सियलको .com हुने रहेछ, बिजनेस वा अफिसियल .biz खालको हुने रहेछ अन्तिममा, एजुकेसन रिलेटेड वेबसाइटहरू .edu खालको हुने रहेछ है, .edu हुने रहेछ। पर्सनल वेबसाइट्स पनि बनाउँछन् मान्छेहरूले, त्यसमा .me र कुनै टाइपको अर्गनाइजेसनलाई डिनोट गर्ने .org, government वेबसाइट्सलाई डिनोट गर्ने .gov, military वेबसाइट्सलाई डिनोट गर्ने .mil र नेटवर्क वेबसाइट्सहरूको लागि .net भन्ने यो पक्कै पनि यहाँहरूले जान्नुभएको छ, नभए पनि .com अत्याधिक रूपमा यहाँहरूलाई थाहा छ। google.com, facebook.com, onlinekhabar.com, अनि यता स्कुल यता एजुकेसनको पनि केही थाहा छ हजुरहरूलाई है। ओके, एजुकेसन रिलेटेड हाम्रो पछिल्लो चरणमा आउँछ नै, त्यो के के वेबसाइटहरू छ त्यो वेबसाइटहरूबाट हामी डाउनलोड कसरी गर्ने मेटेरियल भन्ने कुराहरू लिएर हामी आउँछौँ नै। ओके, यहाँहरूले यति बुझिदिनु होला, डोमेन नेमको एक्सटेन्सन यो किसिमको रहन्छ, .com, .biz, .edu, .org। उनीहरूलाई यो हामीलाई अहिले आवश्यक होइन, यो ट्रेनिङ लेभलमा यो कुरा हामीलाई जानकार नभए पनि केही फरक पर्दैन थियो, तथापि जानिराख्न चाहिँ महत्त्वपूर्णै कुरा रहन्छ भनेर यो यसलाई धेरै हामी कन्ज्युम समय खर्च गर्दैनौँ यसमा, यति कुरा बुझिदिनु होला। यो प्रत्येक वेबसाइटको अन्तिममा यसरी टुङ्गिएको हुन्छ, www.facebook.com यसरी टुङ्गिएको हुन्छ। डट पछि के आयो त र त्यसले के डिनोट गर्ने रहेछ, कस्तो किसिमको चाहिँ वेबसाइट हो अर्थात् कस्तो डोमेन हो त्यो भन्ने कुरा यसले बुझाउने रहेछ है। अगाडि एक्सप्लेनेसन छ। हस्, अब इमेलमा अघि पनि मैले भने, इमेल भनेको it is a digital method of exchanging information between multiple users, अर्थात् मल्टिपल पिपलहरू बिच डिजिटल रूपमा केही कुरा आदान प्रदान गर्ने मेकानिजम हो इमेल। हामी यसमा चाहिँ आफ्नो फोटो पठाउन सक्छौँ, आफ्नो डकुमेन्ट पठाउन सक्छौँ वा टेक्सुअल लेटर चिठी लेखेर पठाउन सक्छौँ। ओके, हामीले भेरियस किसिमको फाइल्सहरूलाई चाहिँ अपलोड वा एट्याच गर्न सक्छौँ। त्यो पनि आज हाम्रो विषयवस्तु रहेको छ। र पार्ट्स इनसाइड इमेल, यो पनि हामीलाई एट the rate भन्ने सम्झिनु होला। यो एट the rate अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो इमेल आइडीमा। जसको आइडी विदाउट एट the rate छ नि, त्यो email ID valid email ID होइन। सो भ्यालिड इमेल आइडीको बिचमा कहीँ कतै कहाँ हुन्छ, एट the rate हुन्छ, अनि डट पश्चात डट कम त्यस्तै कुराहरू पनि हुन्छ। ओके, एट the rate काहीँ न काहीँ आउनै पर्छ। यो आज हामी सिक्छौँ यसको, यो कुरालाई मैले त्यति इम्फेसाइज गरिनँ। ओके, now अब चाहिँ हामी वास्तवमा अब यहाँहरू तयारी अवस्थामा रहिदिनु होला है त। पहिला सर र एक सरको म यो स्लाइडलाई प्रेजेन्ट गरिसक्छु, अनि त्यस पश्चात यहाँहरूको स्क्रिनमा हामी काम गर्नेछौँ। हामी सबैजना त्यसै एउटै स्क्रिनमा हामी हेर्नेछौँ। Okay, how to create Gmail ID वा गुगल एकाउन्ट कसरी बनाउने भन्ने विषय हो आजको हाम्रो मेन। र यहाँहरूले कृपया छ भने पनि आखिर बनाइराख्दा केही फरक पर्दैन। प्रत्येक जिमेल एकाउन्टमा 15 GB storage free space आउँछ भने हजुरले नयाँ बनाउँदा पनि थप 15 GB यहाँको लागि क्लाउड स्टोरेज एउटा फिचर एड हुन्छ भने हामी पहिला भएको सर म्यामहरूले पनि आज हामी बनाउँछौँ, एटलिस्ट बनाउने प्रोसेस हामी अगाडि बढ्छौँ। ओके, यसको लागि हामी के लेख्ने रहेछौँ, माथि एड्रेस बारमा mail.google.com गरेर हामी अहिले पस्छौँ। ओके, यो केही छिनमा यहाँहरूले गर्नुहुन्छ। र यति गरिसके पश्चात हजुरलाई फर्स्ट नेम लास्ट नेम भनेर चाहिँ यहाँनिर हजुरलाई फर्स्ट नेम लेख्न दियो, लास्ट नेम लेख्न दियो। ओके, अनि फर्स्ट नेम र लास्ट नेमको कस्तो सुइटेबल एउटा आउटकम हुनसक्छ यहाँलाई युजर नेम, त्यो आफै राख्नुभयो भने पनि हुन्छ। र आफै राखेर पासवर्ड राख्ने सेक्योर टाइपको, र त्यही पासवर्डलाई कन्फर्म गरेर हजुरले नेक्स्ट गर्नुहुन्छ। अब यहाँनिर नेक्स्ट गर्दाखेरि हजुरलाई के भन्छ, यहाँ Santosh Paudel @gmail, Santosh Paudel हालिएको थियो। अनि सिम्पल सन्तोष पौडेल राख्दाखेरि के भन्यो, that user name is taken try another भनेर भन्यो हजुरलाई। हेर्नुहोस् है, that user name is taken try another भनेर भन्यो भने हामीले आफ्नो फर्स्ट नेम र लास्ट नेम राखेर त्यही किसिमको यहाँ इमेल आइडी राख्दाखेरि हतपत नहुने पनि हुने रहने रहेछ। त्यो आइडी अन्य कसैले लिइसकेको हो भनेर जानकारी यसरी गराउने रहेछ भने हजुरले के गर्नुहुन्छ, फेरि फेरि ट्राई गर्नुहुन्छ। ओके, नेक्स्ट टाइम फेरि ट्राई गर्नुहुन्छ, आफ्टर 2 or 3 try भनेको अब sorry your name must be 6 and 30 characters long भनेर भन्दैछ है। भनेको सन्तोष पौडेल जुन अघिल्लो चरणमा लेखिएको थियो त्यो मान्दै मानेन, त्यो अलरेडी कसैको भइसकेको छ भन्यो। ओके ठिक छ, अब सन्तोष पौडेललाई पुरै सर्ट फर्ममा लेखिदिँदा चाहिँ सर्ट प्रब्लम कस्तो आयो यहाँ हेर्नुहोस् त, 6 देखि 30 क्यारेक्टरको हुनैपर्छ अरे। भोलि यो हजुरहरूलाई एक्जाममा आउन सक्छ। ओके, यो कुरा र हामी अब र उसले दिएको एभाइलेबल पनि भनिदिँदैछ उसले, SP 17 32 203 अथवा सन्तोष पौडेल 27 पनि एभाइलेबल छ है भनेर उसले पनि रिकमेन्ड गर्दैछ। हामी मन परे यसैलाई चुज गरेर अगाडि बढ्दा पनि हुन्छ। ओके, यो प्रोसेसमा अहिले धेरै त्यस पश्चात हजुरलाई आफ्नो फोन नम्बर भेरिफिकेसनको लागि राख्न सक्छ या नराख्न पनि सक्छ, तर यो सकभर राखिदियो भने र हामीले आफ्नो फोन नम्बर राख्यौँ भने भोलिको दिनमा यहाँले पासवर्ड बिर्सिएको सवालमा पासवर्ड रिकभरीको लागि अत्यन्तै महत्त्वपूर्ण, अर्थात् यसले ठुलो सहयोग पुर्याउँछ फोन नम्बर राख्नुभएको छ भने। सो त्यो कुरा पनि हेर्छौँ हामी। र फोन नम्बरमा एउटा इमेल आउँछ, सरी मेसेज आउँछ, त्यो मेसेजमा एउटा कोड आएको हुन्छ, त्यो कोड हामी यहाँ हाल्छौँ र भेरिफाई गर्छौँ हामी लास्टमा। भेरिफाई गरिसके पश्चात अब हजुरलाई please provide the recovery information, हजुरको इमेल एड्रेस बाई चान्स कुनै बेला केही समस्या भयो वा हजुरले केही बिर्सिनुभयो भने रिकभरीको लागि तपाईँलाई पछिल्लो चरणमा केही केही क्वेसन सोध्छ भने जे यहाँ सेट गर्दै हुनुहुन्छ त्यही कुरा उता सोध्न सक्ला। सो यहाँ हजुरले बिर्सिनु नहुने कुरा आफ्नो मन्थ डेट अर्थात् डेट अफ बर्थ, प्रपर राख्नुहोला र अगाडि बढ्नुहुन्छ यसरी। र अगाडि बढिसके पश्चात अब हजुरलाई गुगलले उसको टर्म्स एन्ड कन्डिसनमा एग्री गर्न लाउँछ। सो I agree गर्नुहुन्छ हजुरले। ओके, I agree गर्नुहुन्छ अनि I agree गरिसके पश्चात हजुरलाई अब welcome गर्छ, नेक्स्ट गर्नुहुन्छ। अब welcome to Google भन्यो। अब हेर्नुहोस्, now you can enjoy email भनेर अब जिमेलभित्र हजुर पसिसक्नुभयो। अब यति पसिसके पश्चात यहाँ हामीले छुटाउनु नहुने कुरा के हो भने प्रोफाइल पिक्चर कसरी चेन्ज गर्ने। प्रोफाइल पिक्चर चेन्ज गर्नका लागि यहाँ सन्तोष पौडेल लेखेको थियो नि अघि, सो एसपी पनि आएको हुन सक्थ्यो वा यहाँ हजुरको त्यो सर्ट फर्ममा नाम आउँछ फोटो नहुँदा भने। अब पिक्चर चेन्ज गर्नका लागि हजुर यही यसमा क्लिक गरे पश्चात प्रोसेस अगाडि बढ्छ एउटा। र कसैलाई इमेल, आज हाम्रो त्यो पनि कक्षा रहन्छ, कसैलाई इमेल गर्नु परेको खण्डमा हामी कम्पोजबाट जान्छौँ, यो कुरा पनि अहिले भरे आउँछ नै। ओके, र how to change profile picture, हजुरको त्यहाँनिर अहिले त मेरो यहाँ प्रोफाइल पिक्चर नभए एस लेखिएको आउन सक्थ्यो, यसमा क्लिक गर्नुहोला वा एसके लेखिएको थियो अघि, त्यसमा क्लिक गरेपछि यसरी आउँछ, यहाँनिर क्यामेराको आइकन आउँछ। यसैमा क्लिक गर्नुभयो भने अब हजुरलाई यसले अगाडि प्रोसेस बढाउँछ प्रोफाइल चेन्जको लागि। यो अहिले हामी हेर्छौँ। र हजुरलाई कहाँ कहाँ छ त फोटो भनेर अपलोड माग्छ, select a photo from your computer गर्नुहुन्छ अब यहाँनिर। र यहाँ गरिसके पश्चात अब तपाईँको फोटो चेन्ज हुन्छ। र ब्याकग्राउन्ड पनि हामीले यहाँ पछाडि फोटो यसरी आफ्नै फोटो ब्याकग्राउन्डको रूपमा पनि राख्न सकिन्छ, यो कुरा पनि आज हामी हेर्छौँ। यसको लागि अहिले सेटिङभित्र सी अल सेटिङ्स भन्ने भित्र हामी पसेर ब्याकग्राउन्ड पनि चेन्ज गरी हेर्छौँ र ब्याकग्राउन्डलाई हामी लास्टली सेभ पनि गर्छौँ यसरी। र अर्को कुरा डिजिटल सिग्नेचर, यो भनेको हामीले इमेल पठाइसके पश्चात त्यो इमेलको फुटरको रूपमा अर्थात् तल जुन त्यो फुटर हामीले हेडर फुटर जानिसकेको छौँ, त्यो फुटरमा के लेखेर पठाउने, आफ्नो कुनै हुन सक्ला नि फेभरेट कोड अर्थात् हजुरको चाहिँ डिटेल्स, त्यो किसिमको डिजिटल सिग्नेचर पनि एट्याच गर्न आजै हामी सिक्छौँ। मैले सायद यो स्लाइडलाई प्रेजेन्ट गरिराख्दाखेरि यहाँहरूले अलिकति डिस्कम्फर्ट फिल गरिरहनु भएको पक्कै पनि हुनसक्छ, किनकि थोरै स्पिड गइरहेको छु म यहाँ, किनकि यो स्लाइडभन्दा हामी वास्तवमा यही स्लाइडले बोलेको कुरा अहिले गर्नुपर्ने भएको हुँदा त्यो गर्ने कुरालाई चाहिँ एकदम स्लो गतिमा गर्ने मैले सोचिरहेको हुँदा यसलाई मैले त्यति धेरै इम्फासाइज गरिरहेको छुइनँ। Okay, how to add digital signature, see all सेटिङ्सभित्र गइसके पश्चात अनि जेनरल ट्याबमा गएपछि तल सिग्नेचर्स भन्नेमा क्रिएट न्यू गरिने रहेछ। ओके, यो हामी गर्छौँ अहिले। र हामी कसैलाई कम्पोज गर्दाखेरि ओके अघि राखेको सिग्नेचर अब हेर्नुहोस् न, विथ रिगार्ड सञ्जय खत्री दमक झापा, यो अटोमेटिकली जोसुकैले पनि चाहेको बेर पठाउन सकिन्छ एज अ फुटरको रूपमा, यो चाहिँ सिग्नेचरको रूपमा, अर्थात् त्यो कार्य पनि आज हामी हेर्छौँ। र कसैलाई इमेल गर्नुपर्दा how to compose mail, compose भन्छ यसलाई है, हामी कसैलाई मेल गर्नुपर्दा कम्पोज। भोलिको दिनमा यहाँहरूले गर्नुभएको त्यो प्रोजेक्ट वर्क वा असाइनमेन्टलाई मन्त्रालयको आइडीमा पठाउनलाई कहाँ क्लिक गर्नुहुन्छ? सुरुमा कम्पोजमा। सो यो कम्पोजमा क्लिक गरेपछि टु भन्ने आउँछ। यहाँ टु भनेको मन्त्रालयले दिएको आइडी राख्नुहुन्छ यहाँनिर। ओके, आइडी अनि सब्जेक्ट राख्न सक्नुहुन्छ हजुरले। र त्यो सँगै यतापट्टि सिसी र बिसिसी भन्ने छ, यसको पनि आज हामी बेजोडको साथ हामी हेर्छौँ यसलाई। यो बिसिसी के हो, सिसी के हो, यहाँनिर थोरै इन्फर्मेसन लेखिएको छ, म सठिक भाषामा भन्छु। सिसीको फुल फर्म भनेको कार्बन कपी भन्छ, बिसिसीको फुल फर्म चाहिँ ब्लाइन्ड कार्बन कपी। ब्लाइन्डको अर्थ कस्तो? अन्धो। अर्थात् कस्तो रहेछ भने कुनै बेला सपोज कि हजुरले ल हेड सरले म्यासेज अहिले दसैँको शुभकामना पठाउँदै हुनुहुन्छ सपोज इमेलमा हजुरलाई भने, हेड सरले पठाउनु हुँदा त सबै स्टाफलाई पठाउनुहुन्छ नि, दुविधै कुरा छैन। अब हेर्नुहोस्, उहाँले त्यो एड्रेसहरू चाहिँ सिसीमा राख्नुभयो वा बिसिसीमा राख्नुभयो, केमा राख्नुभयो भने के हुन्छ भन्ने कुरा म जानकारी गराउँछु। अब मानौँ हजुरहरू स्टाफ 50 जना हुनुहुन्छ, हेड सरले पठाउनु भएको 49 जनालाई गएको म्यासेज सबैजनाले देख्न सक्नुहुन्छ। ए हेड सरले त मलाई मात्र होइन अर्को इकोनोमिक्स सरलाई पनि पठाउनु भएको छ, इङ्ग्लिस सरलाई पनि पठाउनु भएको छ भन्ने थाहा हुन्छ हामीलाई, यदि त्यो सिसीमा एकाउन्ट राखिएको छ भने, यो सिसी भित्र चाहिँ त्यो एकाउन्ट राखिएको छ भने। तर त्यही 49 जनाको एड्रेस चाहिँ बिसिसीमा राखिएको छ भने अब हेड सरले पठाएको मेसेज मलाई आउँछ र मलाई के थाहा हुँदैन हेड सरले अरू कसलाई पनि पठाउनु भयो यो मेसेज अर्थात् यो मेल भन्ने कुरा चाहिँ थाहा हुँदैन। अर्थ हो यो ब्लाइन्ड कार्बन कपी। यसलाई हामी आज हेर्छौँ पनि र यो त्यसैको डिस्क्रिप्सन रहेको छ र डिफ्रेन्ट लेभल्स यहाँ यतातिरको कुरा पनि छ। आज हाम्रो इनबक्स के हो, सरी यहाँनिर हेर्नुहोस्, इनबक्समा हामी we receive mail in inbox र स्टार रेट भनेको कुनै कुनै इम्पोर्टेन्ट फाइल इम्पोर्टेन्ट मेल हुनसक्छ र त्यो मेललाई चाहिँ आज एकदमै इम्पोर्टेन्ट मेल आयो मन्त्रालयबाट, तर हजुरले अब दसैँ तिहार पछाडि मेल खोल्दाखेरि त्यो मन्त्रालयको मेल त कति तल पुरिएछ, कसरी केले पुर्यो, फेसबुकको नोटिफिकेसन, युट्युबको नोटिफिकेसन, के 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 केले कहाँ तल झार्यो झार्यो, मैले खोज्दा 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 भइसकेँ, हैरान भएँ भन्न सक्नुहुन्छ यहाँहरू। भने त्यस्तो भएमा यदि यहाँलाई त्यो मेल चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ भने हजुरले स्टार रेट गर्न सक्नुहुन्छ। स्टार रेट गर्नेको चाहिँ प्रायोरिटाइज गरेर राख्न सकिन्छ र त्यो प्रायोरिटाइज गरेकोलाई थिच्ने अर्थात् छोप्ने कार्य रहन्न भनेको टाइममा भेट्न सकिन्छ। ओके, त्यो हो। र स्नोज्ड भनेको provide time to view the mail, हामीले कुनै समय पश्चात पोस्टपोन गरे जस्तो, अहिले भ्यू गर्ने समयलाई पोस्टपोन गरे जस्तो हो यो स्नोज्डको चाहिँ। र एनदर वान छ सेन्ट। सेन्ट भनेको हामीले मेल पठाइसके पश्चात कसलाई पठायौँ हामीले, उहाँ पार्टिकुलर व्यक्तिको एड्रेसमा के मेल गयो भनेर हेर्नको लागि सेन्ट आइटम। र एनदर वान ड्राफ्ट छ, जुन यो इनकम्प्लिट मेल, कहिलेकाहीँ हामीले इमेल मेल गर्ने क्रममा चाहिँ एट्याच गर्दै हुनुहुन्थ्यो, एट्याच गर्दा गर्दै कम्प्लिट चाहिँ भएको छैन अनि तपाईँको के इन्टरनेट गइदियो सपोज भने त्यो त अब हजुरको ड्राफ्टमा सेभ गर्न सकिन्छ वा इनकम्प्लिट मेल त्यो हो। र आज हामी विशेष यो माई भन्ने एउटा हुन्छ, यसलाई हामी लेबल भन्छौँ। यो भित्रबाट अलिकति व्यवस्थित तरिकाले राख्नलाई आज हामी यो कुरा सिक्छौँ। र अर्को कुरा पासवर्ड पनि हामीले विशेष इम्पोर्टेन्ट कुरा हो यो, पासवर्ड कसरी चेन्ज गर्ने, राखिसकेको पासवर्डलाई कसरी चेन्ज गर्ने भन्ने कुरा पनि सिक्छौँ आज। चेन्ज the password. Okay, हस्, thank you भने मैले अब अहिलेलाई। ओके, अब मैले यहाँहरूमध्ये कसै एकजना सर या म्याडमको स्क्रिन प्लिज सेयर गरिदिनु हुन मैले अनुरोध गरेँ अब। लु त, अनि आज हामी आइडी बनाउनेतर्फ लाग्छौँ र यो बनाउने क्रममा चाहिँ हामी एकदमै स्लो रेटमा जान्छौँ र यहाँ प्रस्तुत भएको विषयहरू सकभर हामी समेट्ने कोसिस गर्छौँ। समयले साथ दिएन भने हामीलाई भोलि समय त छँदै नै छ। ओके, को हुनुहुन्छ? युनिसा पौडेल म्याम हुनुहुन्छ। ओके म्याडम, हजुर अब गुगल क्रोममा डबल क्लिक गरिदिनु होला। हामी सबैजनाले एकदम सिरियसली हेरिदिनु होला ल। अब हाम्रो प्र्याक्टिकल सेसन सुरु भयो है। अब यहाँनिर हामी के बनाउन चाहँदैछौँ भने, ओके युनिसा पौडेल म्याम, यहाँलाई म अनम्युट पनि गर्छु अनि त्यो ठिक हुन्छ। युनिसा पक्नु होला। ओके ल, यहाँ म्याम अनम्युट गर्नु होला त, हजुरलाई रिक्वेस्ट आयो। ओके ल म्याडम, सुन्दै हुनुहुन्छ हजुर? म्याडम? ओके ओके, ठिकै छ म्याम, हस् हुन्छ। यहाँको केही त्यस्तो ब्याकग्राउन्ड नोइजहरू घरमा छ भने चाहिँ म्याम हजुर आफैले म्युटमै बसिदिनु होला ल। आखिर मैले भनेको कुरा सुनिरहनु भएको हुन्छ, केही समस्या पर्दैन। ओके, फेरि पनि मैले अब सम्पूर्ण अन्य रिमेनिङ सर म्यामहरूलाई मैले यो एकदमै ध्यानपूर्वक हेरेर यसलाई चाहिँ आजको दिनदेखि हाम्रो माइन्डमा पुरै छाप अर्थात् पर्मानेन्ट रूपमा चाहिँ यो स्किललाई राखौँ र कसैको सहयोग आइन्दाको दिनदेखि लिन नपरोस् भन्ने किसिमले हेरौँ है त, इमेल आइडी कसरी बनाउने भन्ने कुरा। ओके युनिसा म्याम, माथि हेर्नुहोस् त एड्रेस बार भनेको search Google or type a URL भन्ने, यस त्यहाँ क्लिक गरिदिनु होला। त्यहाँ हामी के लेख्छौँ अरे, mail.google.com, mail.google.com, त्यो पछाडिको हटाउँछौँ है, .com। अब त्यसलाई मेट्दा भयो, डिलिट कि दबाइदिनुहोस्। ओके, mail.google.com, सबैले ध्यान दिनु होला, mail.google.com। Okay ma'am, enter. अब इन्टर गरिसके पश्चात उहाँलाई यहाँनिर त आएन भनेको उहाँको अलरेडी इमेल आइडी भएको कारण आएन भने हजुर के गर्नुहोस् भने नि म्याडम, अब त्यो पर राइट ह्यान्ड साइडमा हेर्नुहोस् त तिनवटा थोप्ला छ अलिक मासतिर, यस हो, त्यसमा क्लिक गर्नुहोस् त। त्यहाँ क्लिक गरेपछि न्यू इकग्नेटिभ विन्डो भन्ने छ म्याम, त्यो यस हो, त्यसलाई क्लिक गरिदिनु होला।
अब यहाँ टाइप गर्नुहोस् त म्याम अघिको mail.google.com, mail.google.com। ल हुन्छ, इन्टर गर्नुभयो हुन्छ। अब हजुरले अब हजुरलाई हेर्नुहोस्, खाता सिर्जना गर्नुहोस् भन्ने तल देख्नुभयो अब हजुरले। ओके, त्यही हो है, क्रिएट your account. ल क्लिक गरिदिनुहोस्। कसको लागि, व्यवसाय वा आफ्नै लागि? आफ्नै लागि। नाम लेखिदिनुहोस् म्याम। हजुरको अब पुरानो पनि छ भने सकभर त्यो नाम नदोहोऱ्याउने गरी यहाँको अल्टरनेटिभ नाम कुनै तरिकाले राख्न सक्नुहुन्छ। ल युनिसा थरमा आउनुहुन्छ। अब हामीलाई सुरुमा उसले माग्ने के रहेछ, फर्स्ट नेम लास्ट नेम मागेको है यो। अब त्यहाँनिर उसले रिकमेन्ड गर्दैछ सायद हजुरलाई UP 25130 भनेर राखिदियो। त्यसलाई मेटेर म्याम हजुरले आफ्नै नामको राखिदिनुहोस् त, अनि ट्राई गर्नुहुन्छ हजुरले। युनिसा पौडेल नै लेख्नुहोस् त म्याम, के भन्छ, दिन्छ कि दिँदैन। ओके ल, उता @gmail.com परेन, पर्दैन त्यो है। अब पासवर्डमा आउनुहोस् म्याम, पासवर्डमा लेख्नुहोस्। यो चाहिँ ओ के भने हेर्नुहोस्, यो प्रयोगकर्ताको नाम पहिले नै लिएको छ, अर्को छनौट गर्नुहोस् भनेर भन्दा भन्दै तपाईँलाई तल उपलब्ध नामहरू भन्यो। उपलब्ध नाम मन पर्यो हजुरलाई, पौडेल युनिसा 62 मन पर्यो, ठिक छ त्यो है। यी पौडेल युनिसा 62लाई क्लिक गरिदिनु होला। ओके ओके ओके, यसरी हामी उसले दिएकोलाई क्लिक गर्दा पनि हुन्छ। अब पासवर्ड चाहिँ म्याम यहाँले सम्झिने गरेको राख्नु होला पासवर्ड, र त्यसमा पुष्टि गर्नुहोस् भनेको कन्फर्म गर्नुहोस् भन्दैछ, फेरि त्यही कुरा राख्नुपर्छ पासवर्ड। र अर्को गर्छौँ अब। अब यहाँनिर हजुरको फोन नम्बर राख्नुहुन्छ म्याम, फोन नम्बर राख्नुहोस् त। त्यो फोन हजुरकै साथमा हुनुपर्छ होला म्याम, किनकि अहिले कोड पनि आउन सक्छ, त्यो फोन नजिकै राख्नु होला हजुरले। र त्यहाँनिर के भन्दैछ भने पुनः प्राप्ति इमेल ठेगाना भनेको यो चाहिँ तपाईँले अल्टरनेटिभ खालको दियो, नगर्दा पनि हुन्छ यसलाई। तल वर्ष छान्नु पर्यो अब त्यहाँनिर, नभए मासतिर छ म्याम, यहाँको नि पुरानो पनि छ नि त, पुरानो राखिदिनु होला मासतिर त्यो ऐच्छिकमा चाहिँ प्राप्ति इमेल ठेगाना ऐच्छिकमा हजुरको त्यो पुरानो आइडी राखिदिनु होला, पुरानो आइडी। र जसको छैन उसले परेन पनि है। ओके, युनिसा म्यामको थियो तसर्थ उहाँले राख्दै हुनुहुन्छ। ओके, अब यहाँले यो वर्ष सकभर आफ्नो नभए पनि सम्झिने गरेको राख्नुपर्छ। म चाहिँ जेसुकैमा ओके 1997 ठिक छ। ओके, अब हजुरलाई म चाहिँ जहिले पनि जनवरी अनि 1 छान्ने गर्छु। ओके ल, दिन 16। ओके ल, अब हजुरको जेन्डर छान्न लाए त्यहाँ हजुरले त्यहाँ छान्नुहोस्। ओके, अब यस पश्चात हजुरको हामीले यो जानकारी कारण ओके ठिक छ। अब अर्को नेक्स्ट, यति फिलअप गरेपछि नेक्स्ट गर्छौँ। अब हजुरलाई यो टर्म्स एन्ड कन्डिसन गोपनीयता र शर्तहरूमा हजुरलाई एग्री गराउँछ। सो स्क्रोल डाउन गर्नुहोस् त, यस अझै जानुहोस्, अझै। ओके, म सहमत छु, I accept अर्थात् I agree. Yes okay ल म्याम यहाँलाई बुझे भन्नेमा क्लिक गरिदिनुहोस्। बुझेमा ल, हामी अब इमेलको ड्यासबोर्डमा पुग्यौँ है। अब म्याडम यहाँको प्रोफाइल पिक्चर छैन नि अहिले, यु लेखेको कहाँ छ म्याम देखाउनुहोस् त। यस एकछिन पक्नु होला। अब हामीले एकाउन्ट बनाइयो यो तरिकाले, र यहाँहरूमध्ये अब चाहिँ के गर्नुहोस् भने नि, जसलाई पुरै कन्फिडेन्ट छैन, यो पनि झन्डै स्पिड भएको छ, कृपया लाज नमानिकन, किनकि यो हामी एउटा परिवारभित्र हौँ, परिवारभित्र भएको समस्या परिवारकै सदस्यलाई भन्दा कुनै अप्ठ्यारो मान्नु पर्दैन। र यहाँहरूको अब हात उठ्नेछ, यो म्याडमको पश्चात आउनुहुने सेयर गर्नुहुने सर म्यामको चाहिँ हात उठाउनुहुनेछ, ह्यान्ड रेज, उहाँलाई पार्टिकुलरली स्क्रिन सेयर गर्न दिएर अनि अगाडि बढाउनेछौँ उहाँलाई पनि। ओके, अबको विषयवस्तु के आयो भने जब इमेल आइडी बनिसक्यो अब हामी प्रोफाइल पिक्चर सेट गर्छौँ। सो प्रोफाइल पिक्चर सेट गर्नको लागि त डिफल्टमा त आएको हुँदैन भने हजुरको नाम अल्फाबेटले लिइरहेको हुन्छ। सो युनिसाको यु आयो, सो क्लिक गरिदिनुहोस् त म्याम त्यहाँनिर।
त्यहाँ क्लिक गरेपछि त्यहाँ हेर्नुहोस् त युनिसा अनि क्यामेरा सिम्बल आयो, camera symbol. Okay, yes, camera सिम्बलमा click गर्ने। अब हजुरलाई तपाईँको कम्प्युटरबाट तस्विर चयन गर्नुहोस्मा क्लिक गरिन्छ। यस, त्यहाँनिर। अब हजुरको कहाँ छ म्याम? यदि छैन भने पनि कुनै टेम्पोररी राखिदिइराख्नु होला। त्यो पिक्चर्सभित्र पस्नु भए सायद त्यहाँ देखियो। क्यामेरा कहीँ छ म्याम? ल, यता यहाँ जानुभयो हुन्छ म्याम। थोरै म हजुरलाई यो मेरो एनोटेटले किन काम गरिरहेको छैन, म हजुरलाई देखाउन खोजिरहेको छु अघिदेखि। यहाँ क्लिक गर्नुहोस् भनेर। ओके, यो ठाउँमा क्लिक गर्नुहोस् त म्याम। अहिले यहाँनिर देख्नुभयो हजुरले मैले कोरेको ठाउँ, त्यो ड्रपडाउनमा क्लिक गर्नुहोस् त। यस, त्यसलाई हामी भन्छौँ मोर अप्सन्स र मिडियम आइकन्स गर्नुहोस्, मिडियम आइकन्स। र त्यहाँनिर आयो हजुरको पिक्चर। ल, एफबिबी, ओके, ठिकै रहेछ त्यो। ल, ओके, अब ओपन गर्नुहोस् र यो अपलोड हुँदैछ भने भिडियोको थम्बनेल भ्यू। अब यसलाई अलिकति माथि सारेर, यस, अझै अझै सार्नुहोस् माथि, किनकि निधार भाग हो कि। अब तन्काउनुहोस् त्यहाँबाट, यस, उतापट्टि तन्काउनुहोस्। ओके ओके, सायद ठिकै छ होला है। ओके, ठिक छ। अब प्रोफाइल तस्बिरको रूपमा सेट गर्नुहोस्।
एकदम राम्रो छ।
या अब माथि त्यो युवालामा एकछिन नजर लाउँ है त, हामी के आउने रहेछ त्यहाँ। ओके, उहाँको हेर्नुहोस् त, अब प्रोफाइल पिक्चर चेन्ज भयो। Okay, very good. बाहिर क्लिक गर्नुहोस् म्याम, अब बाहिर, यस, हो त्यहाँ। ओके, प्रोफाइल पिक्चर उहाँले चेन्ज गर्नुभयो। अब अहिले उहाँको म एउटा यहाँ एनोटेट गरिदिन्छु ल। अनि म यो एनोटेटको अर्थ चाहिँ यहाँनिर एकछिन पर्खनु होला म्याम, मैले के गर्न खोज्दैछु भने यो एरियामा हेर्नुहोस् त, मैले कोरिदिएँ, कति ठुलो कोरेको छु। यो एरियामा कस्तो कलरको आएको छ? पुरै सादा आएको छ यतिखेर है, सादा आएको छ भने यो सादाको ब्याकग्राउन्डमा पनि उहाँले के गर्न सक्नुहुन्छ, उहाँले चाहिँ आफ्नो फोटो पनि ब्याकग्राउन्डको रूपमा राख्न सक्नुहुन्छ। त्यो कुरा हेर्नेवाला थियौँ। तर त्योभन्दा अगाडि सायद हामी यहाँ भाषा परिवर्तन गरौँ होला म्याम। यो नेपाली पनि घरिघरि यो आफैलाई अप्ठ्यारो अप्ठ्यारो लाग्छ। यहाँनिर जानुहोस् त म्याम, मैले कोरेको ठाउँमा यो मोर अप्सन्समा मैले दायाँ भागमा कोरेँ, यस, त्यो मोरमा क्लिक गरे पश्चात मुख्य मेनु, त्यसमा फेरि क्लिक गर्नु होला म्याम। ए, यस्तै आयो म्याम, अहिले त्यहाँ क्लिक गर्नुभयो हजुरले। ओके, ल ठिकै छ, त्यहाँबाट हुन सकेन। ल अब यता यसमा जाउँ त म्याम, त्यसो भए यो सेटिङ गोलोमा, ओके, यो गोलो सेटिङमा गइसके पश्चात क्लिक गर्नु होला ल म्याम, हजुरले क्लिक गर्नुपर्छ है। यस, अब त्यो हातको आइकन चाहिँ आइराखेको हुन, उफ, प्रणाली समस्या सामना गर्यो, यति यति सेकेन्डमा पुनः प्रयास गरिँदै भनेर केही वार्निङ आयो हजुरलाई। ओके, फेरि फेरि ट्राई गर्नुहोस् म्याम त्यो सेटिङमा। यस, क्लिक गरिदिनु होला त। ल, एनिवे म्याम, यहाँलाई धन्यवाद। अब यहाँले आइडी कसरी बनाउने रहेछौँ र प्रोफाइल पिक्चर कसरी सेट गर्ने रहेछौँ भन्ने कुरा यहाँ हाम्रो युनिसा म्यामबाट हामी सबैलाई क्लियर भयो। अब भने अर्को सहभागी आउनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद म्याम यहाँलाई। अब अर्को एकजना सर म्याम को हुनुहुन्छ होला, प्लिज कृपया हात उठाइदिनु होला है त। त्यतिन्जेलसम्म यहाँको परशुराम बरा भट्टराई सर आइहाल्नुभयो। ल ठिक छ। परशु सर, यहाँको के छ अहिले इमेल आइडीसम्म बनिएको छ सर? हजुरको अहिलेकै प्रोसेसले इमेल आइडी बनिएको छ? परशुराम सर, यहाँलाई म अनम्युट गर्छु है त। परशुराम सर, यहाँ अनम्युट गर्नु होला त सर।
हजुर हजुर, अब सुन्नुभयो सर?
यस, सुनिएको छ सर। हजुरले सर अहिले युनिसा म्यामले गरिरहेको कुरा देखेर चाहिँ आइडी बनाउनु भएको छ सर?
हजुर, त्यो सर मेरो त्यो प्रोफाइल पिक्चर चेन्ज गरेको होइन सर।
हजुर।
जस्तै यो जुम आइडीमा चाहिँ फेरि आइरहेको थिएन सर।
ए है।
यहाँनिर आइराखेको छ होइन सर?
हजुर।
तर जस्तै अब हामी जुम मिटिङ स्टार्ट गर्छौँ नि, त्यति बेला यहाँ तलतिर यहाँ यी परशुराम भट्टराई मात्रै भन्छ, मेरो त्यो पिक्चरलाई देखाइरहेको थिएन सर, किन?
हजुर हजुर, ओके सर, म अहिले त्यसको एकदमै हजुरलाई ठ्याक्कै पोइन्टमा पुर्याइदिन्छु सर ल।
हुन्छ सर।
हस्, त्यतिन्जेलसम्ममा अब हामी के काम गरौँ भने फेरि पनि म उहाँको स्क्रिनमा एकचोटि एनोटेट गर्छु र यहाँहरूलाई फेरि हामी कहाँ के गर्दैछौँ भन्ने कुरा पहिला क्लियर हुन्छ। देख्नुभयो अहिले मैले कति कोरेँ?
हजुर
यस, यो कोरेको भागमा पुरै कम्प्लिटली सेतो छ। अब भने हाम्रो परशुराम सरले के गर्नुहुन्छ भने ब्याकग्राउन्डको रूपमा चाहिँ आफ्नो फोटो नभए पनि कुनै फोटो राख्नुहुन्छ भने त्यसको लागि कहाँ जान्छौँ हामी? प्रोफाइल पिक्चर त लगभग चेन्जको प्रब्लम भएन। अब भने ब्याकग्राउन्ड चेन्ज गर्नको लागि सेटिङमा जानुहुन्छ सर।
हजुर।
त्यो गियर सिम्बल लाइक छ नि सर, यहाँनिर छ सर, त्यो पनि यही हो, यहाँनिर मैले कोरेँ,
हजुर, सेटिङमा सर।
त्यसलाई सेटिङ भनिन्छ। यहाँ सेटिङमा जान्छौँ। सेटिङमा गइसके पश्चात तपाईँको सेटिङमा क्लिक गरिदिनु होला न सर। ल, क्लिक गरे पश्चात अब हेर्नु होला, क्लिक गरेपछि पक्नु होला ल सर। अब म उहाँको एनोटेट गरेर देखाउँछु कुन भागमा यहाँहरूले चाहिँ विशेष हेरिदिनु होला भने यो भागमा हेरिदिनुहोस् त सर म्यामहरूले।
हजुर।
यो भागमा चाहिँ के के छ भने यहाँ कहीँ कतै पिक्चरहरू तल थेम भने यो थेम भनेर त्यहाँ देखिरहेको छ, तर यस्तो थेम त मलाई मन पर्दैन नि, आफ्नो फोटो पो राख्ने हो त। भने फोटो राख्नका लागि चाहिँ हामी के गरौँ सर, सी अल सेटिङ्समा जाउँ सर। सी अल सेटिङ्समा जाउँ। ओके, अब सी अल सेटिङ्समा गइसके क्लिक गर्नुपर्छ सर त्यसमा। ओके, अब हेर्नु होला हामी कहाँ जान्छौँ भने यसको लागि चाहिँ यहाँनिर तपाईँको कहाँ छ भने नि थेम्स भन्ने यहाँनिर देखियो सर, देख्नुभयो मैले कोरेको?
हजुर, देखेँ सर।
यस, त्यो थेम्समा जान्छौँ है त हामी सबै सर म्यामहरूको लागि होला, हामी यसरी जाँदैछौँ। अब सेट थेम भन्ने आयो, सेट थेम, SETTHEME theme. यहाँ गरिसकेपछि अब हजुरलाई यहाँ त तपाईँको स्टिल फोटो त छैन, हजुरको फोटो, हजुरकै फोटो राख्नका लागि चाहिँ यो my photos भन्नेमा क्लिक गर्नुहुन्छ है।
छैन।
My फोटोजमा क्लिक गरे पश्चात अब हजुरलाई त्यही प्रोफाइल राख्ने हो सर,
हजुर, यही राख्ने सर।
यसलाई नै राख्ने ए भने त्यसलाई क्लिक गर्नु होला, पिक्चरलाई क्लिक गर्नुहोस् र तल कुन मनपर्छ सर हजुरलाई, अब त्यो मध्ये छान्नुहोस् है, हजुरको थुप्रै अप्सन्सहरू आयो हजुरलाई।
हजुर। ए, फोटो छान्न पाइयो सर अब?
हजुर कुनै छान्न पाउनुभयो?
ल, मैले यसलाई छानेँ नि त।
ओके, ल तल सेलेक्ट गरिदिनुहोस् अब। यस, सेलेक्ट गरिसके पश्चात अब तपाईँको आउँदैछ है, फोटो आउँदैछ त्यहाँ, र फाइनल्ली सेभमा क्लिक गर्नुहुन्छ सर। अब सेभ भन्ने यतापट्टि छ यहाँनिर,
हजुर सर, यो आइसके पछाडि होला होइन सर?
गर्दै गर्दा पनि हुन्छ सर, फरक पर्दैन।
मैले सेभ गरेँ सर।
ओके ल सर, अब एकछिन चाहिँ धैर्य चाहिँ गर्नै पर्ने हो, हामीले उता धैर्य नगरी आएको छौँ। एनिवे उहाँको अब ब्याकग्राउन्डमा ठ्याक्कै के आउनुपर्छ, उहाँको फोटो आउनुपर्छ। त्यो अपलोडिङ हुन समय लाग्दैछ उहाँलाई। एनिवे त्यो तरिकाले हामी के गर्ने रहेछौँ, ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका यो रहेछ। फेरि पनि सर एकचोटि दोहोऱ्याउँ त सर यसलाई। हामी सबैभन्दा सुरुमा कहाँ गयौँ सर? या सबैजना सर म्यामहरूले हेरिदिनु होला, सेटिङमा गयौँ।
सेटिङमा गयौँ। सेटिङमा गयौँ।
No no no, setting gear box जस्तो सर देब्रेतिर हो। यहाँ त्यो सेटिङ्समा क्लिक गरे पश्चात हामीले अहिले त हामी सेटिङ्समै छौँ, तर यत्रो यो धेरै सेटिङ आएको थिएन।
थेम्समा गयौँ।
हामीले अघि दायाँ भागमा के गरेको थियौँ, सी अल सेटिङ्स भनेर क्लिक गर्दा मात्र यो आएको हो नि।
हजुर हजुर।
यस, त्यसभित्र पनि धेरै मध्ये के गर्ने रहेछौँ, थेम्स। थेम्समा फेरि सेट थेम, थेम्सभित्र सेट थेम।
सेट थेम।
या सेट थेम गरेपछि यहाँ भएको फोटो सुरुमा नहुने रहेछ, फोटोको बदली हजुरले यहाँ भएको त मन परेन भने आफ्नै फोटो राख्न कहाँ क्लिक गर्नुहुने भयो, तल my photos, no no तल my photos, My फोटोजमा क्लिक गर्ने पश्चात अब हजुरले my photos भनेर आयो, नभए हजुरले नि सर अब यहाँ भएको पनि मन परेन सर, मैले भर्खर हिजो मात्रै खिचेको फोटो हाल्छु नि भनेर भन्दालाई यहाँ जान सक्नुहुन्छ।
my फोटोजमा। हिजो मात्रै खिचेको चाहिँ छैन भनेर सर।
ठिक छ, ठिक छ सर, होइन त्यो एनिवे त्यो अप्सन है, हामी त्यहाँ पनि जान सकिन्छ। एनिवे अब यो फोटोलाई क्लिक गर्नु होला त सर, हजुरको किन टाइम पुरा लागिरहेको छ, फेरि क्लिक गर्नु होला त हजुरको अघिको चोइस भएको या त्यसलाई क्लिक गरेर सेलेक्ट गर्नुहोस् त, फेरि सेलेक्ट।
अब सेभ गर्ने हो त?
अब चाहिँ सेभ गर्ने, लु त सर सेभ गरिदिनुहोस्।
अब सेभ गरिदिने है त। सेभ छ सर यता दाहिने भागमा,
राइट साइडमा गरौँ sir, right side.
right Side sir, यहाँनिर मैले कोरिदिएको छु, हेर्नुहोस् त, देख्नुभयो सर?
हजुर।
मैले एनोटेट गरेको आएन है त्यहाँ।
हजुर आयो सर, सेभ गर्नुपर्ने भयो होइन सर?
हो, त्यसमा या सेभ गरिदिनुहोस् त।
हजुर हवस्।
ओके, अब हामी एकचोटि ल इनबक्समा क्लिक गरिदिनुहोस् त सर। तपाईँको बा यो सेटिङको प्यानलले डिस्प्ले छोपेको हो कि? इनबक्समा क्लिक गरौँ।
यो इनबक्स।
हजुर, क्लिक गरिदिनु होला त्यहाँ। त्यहाँ क्लिक गर्दा हजुरको स्टिल फोटो चाहिँ आएको छैन है,
अहिले चेन्ज गरेको आएको छैन सर।
आइपुगे, आएको छैन। त्यो यहाँ आउनुपर्छ हजुरको। अघि मैले त्यो ठुलो कोरेको थिएँ नि पहेँलो वरिपरि, त्यो कुरा ठ्याक्कै यहाँ आउनुपर्छ हो कि, यहाँको आउँछ पक्कै पनि।
हजुर हजुर।
र अर्को पनि कुरा छ, अब यहाँको पासवर्ड कहिलेकाहीँ यो पासवर्ड चाहिँ कहिले अर्जेन्ट परेर कसैलाई सेयर गर्नु पनि हुनसक्छ कहिलेकाहीँ। अनि सेयर गर्ने बित्तिकै उहाँको काम सकेपछि तपाईँले अब त्यो पासवर्डलाई चेन्ज गर्नुपर्ने वा उनीहरूलाई सेयर गर्ने भन्ने कुरा त नरहला, तर पनि कहिलेकाहीँ परिवर्तन गर्नु परेको खण्डमा हामी कहाँबाट पासवर्ड परिवर्तन गर्छौँ? फेरि सेटिङ्समै जाने सर।
फेरि सेटिङमै जानुपर्छ।
यस, पासवर्ड परिवर्तन गर्न फेरि सेटिङ्समै जाने र फेरि त्यहाँ सी अल सेटिङ्स गर्छौँ, सी अल सेटिङ्स गर्छौँ र त्यहाँनिर हजुरले एकाउन्ट्स एन्ड इम्पोर्ट भन्ने देख्नुहुन्छ sir, accounts and import.
Accounts and import, हजुर अँ।
ओके, लु त सर त्यहाँ क्लिक गरिदिनु होला। ओके, त्यहाँ गरिसकेपछि चेन्ज पासवर्ड कहाँ छ सर? माउस पुऱ्याइदिनुहोस् त।
यहाँनिर छ sir.
Okay, यस, चेन्ज पासवर्ड यहाँबाट गरिन्छ है, हजुरले सायद गर्नुहुन्न होला।
गर्दिनँ सर।
ओके, ल ठिक छ, ल ओके ओके, ब्याक जानुहोस् सर, अर्को ट्याबमा जानुहोस्, माथिको त्यो सुरुको ट्याबमा।
के ब्याक सर?
यस, यता यहाँनिर यो यसमा क्लिक गर्नु होला, त्यहाँ क्लिक गर्नुहोस्।
यहाँनिर
ओके, ल पासवर्ड चेन्ज गर्ने तरिका यो रह्यो।
एकाउन्ट एन्ड इम्पोर्टमा जानु पर्यो होइन sir?
Okay, yes, account and import है, सेटिङभित्रको एकाउन्ट्स एन्ड इम्पोर्टभित्र जानुपर्ने रहेछ। अब हामी डिजिटल सिग्नेचरको कुरा छ र अर्को सर म्याम आउनुहुन्छ ल। हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई, यहाँले एकदम प्रपरली गरिदिनु भएको छ, विशेष धन्यवाद सर यहाँलाई।
जब
ल
हजुर सर, मेरो फोटो चेन्ज हुन्छ अब?
त्यो एकचोटि फेरि ट्राई गरौँ त सर, किन चेन्ज भएन अझै? स्थित सेटिङमा क्लिक गर्नु ल सर, ट्राई गर्नु होला एकचोटि। ल सेटिङमा गएर हेरेर एकताल ट्राई गरिदिनु होला। हस्, हुन्छ ल, ओके। ल अब अर्को सर म्यामलाई मैले welcome गर्न चाहेँ। Gita Devi Chapagain has started. Okay, ल म्यामलाई स्वागत छ यहाँलाई। पासवर्ड बिर्सिँदा के गर्ने भन्नुभएको छ। पासवर्ड बिर्सिँदा चाहिँ हजुरको त्यो अघिको त्यो रिकभरी एड्रेस अनि चाहिँ त्यहाँनिर के के कुराहरू मागेको थियो नि सर, त्यहाँ डेट अफ बर्थ हो अर्थात् फोन नम्बर हो, त्यहाँ त्यसरी रिकभरी गर्न सकिन्छ सर। त्यसको लागि फरगट पासवर्डमा क्लिक गरिदिए पश्चात तपाईँलाई त्यसको रिकभरी कोड चाहिँ तपाईँको मोबाइलमा गएको हुन्छ, मोबाइलमा गएको हुन्छ र त्यो कोड हालिसकेपछि रिकभर गर्न सकिन्छ सर। ओके, ल पुनम ओके दाहाल लेख्नु। ओके, उहाँ गीता देवी चापागाई हुनुहुन्छ। ओके, पुनम दाहाल उहाँले एकाउन्ट बनाउँदै हुनुहुन्छ है। ल हजुर हजुर,
सञ्जय सर, यो पिक्चर जुन प्रोफाइलमा पिक्चर लगाएकोलाई हटाउन चाहिँ के गर्नुपर्छ?
लगाएकोलाई हटाउनका लागि त हुन्छ, त्यो पुगौँ न म्याम, त्यहीँभित्र जाउँ न हामी। हजुर गीता देवी म्याम नै बोल्नुभएको होइन अहिले?
होइन सर, म त गीता अधिकारी मात्रै हो।
ए गीता अधिकारी म्याम चाहिँ हो, ठिक छ म्याम। अहिले यहाँ पनि स्क्रिन सेयरको लागि रेडी बस्नु होला ल।
हुन्छ।
अब हजुरले पासवर्ड चाहिँ त्यहाँ एटलिस्ट 8 वा 8 भन्दा माथिको हुनुपर्छ है। क्या त्यो चाहिँ पासवर्ड चाहिँ 336 मात्र भएको छ, 7 अझै एउटा, अझै यस 8। उहाँ पुनम दाहाल हुनुहुन्छ, उहाँले ओहो कन्फर्म पनि गर्नुपर्छ। ओके, राइट ह्यान्ड साइडमा यहाँ त्यही अहिले जे टाइप गर्नुभयो त्यही कुरा टाइप गर्नुपर्छ यहाँनिर। mail.google.com भित्र पसेर उहाँले साइन अप गर्दै हुनुहुन्छ। नेक्स्ट, ठिक छ।
The password doesn't match भनेर भन्यो म्याम। अघिल्लोमा के लेख्नु भएको थियो त्यस्तै म्याच भएन भन्यो उसले।
सर, अघिल्लोमा 9वटा भइरहेछ उहाँको, अर्कोमा 10वटा गर्नुभयो।
त्यो त बराबर गर्नुपर्छ म्याम, हजुरले त्यहीँ बिग्रिहाल्छ म्याम त्यसो गर्दा त फेरि।
अघिल्लोमा 9वटा भए जस्तो देखेँ, हेर्नु त सर।
1 2 3 4 5 6 7 8, यहाँ फेरि मेटेर गर्नु होला न म्याम। सामान्य हजुरको नाम राख्नुहोस् न म्याम, अहिलेलाई केही फरक परेन, भरे चेन्ज गर्दा भइहाल्छ। हजुरले घरमा नाम अनि फोन नम्बर राख्दा भइहाल्यो नि, त्यो चाहिँ एकदम बेस्ट हुन्छ होला सायद। त्यो कहिले पनि बिर्सिनु होला नि हजुरले। ल कन्फर्ममा सेम टाइप गरिदिनु होला अब। ल नेक्स्ट, फेरि पनि मानेन म्याम यहाँको, त्यहाँ त लेख्नै पर्छ, त्यो जे लेख्नु भएको थियो त्यही लेख्नै पर्छ। उतापट्टि लेख्नु होला गीता CAHP, हेर्नु त्यहाँ स्पेलिङ के भएछ, सायद त्यही भएको होला। एकतिर इनकरेक्ट भयो क्या चापागाईको, अनि अर्कोतिर करेक्ट हाल्नु भयो होला, त्यस कारण मिस्टेक भएको ल। कपी गर्न यो पासवर्डलाई अब ट्राई गर्नुहोस् त म्याम, त्यो राइट क्लिक अथवा कपी गर्नुहोस् त, राइट क्लिक गर्नुहोस् त त्यो गीता चापागाईलाई। ल फेरि लेख्नु होला म्याम, फेरि लेख्नु न त। ल पासवर्डमा लेख्नुहोस्, केही फरक पर्दैन म्याम। आज चारपाने एक हो त्यस्तै के लेख्नुहोस् न हजुरले। अरे चापागाई लेख्दै हुनुहुन्छ, ल ठिक छ। चापागाई कति क्यारेक्टर, 1 2 3 4 5 6 7 8 9, ल त्यहाँ पनि ओके। ल अब जाउँ म्याम नेक्स्ट गरेर। अब हजुरलाई फोन नम्बर माग्यो, यो जसले इमेल आइडीको पासवर्ड बिर्सिनु भयो नि उहाँले रिकभरीको लागि यो सहयोग पुग्छ है। यहाँ आफ्नै फोन नम्बर राख्नु होला कृपया, कोही साथीभाइहरूको वा थर्ड पर्सनको युज नगर्नु होला, यहाँ आफ्नै राख्नुपर्छ फोन नम्बर। र तल रिकभरी इमेल एड्रेस पनि भन्दैछ म्याम, हजुरको यदि अलरेडी कुनै छ भने राख्ने हो, छैन भने नराख्ने हो, छ भने मात्र राख्छौँ। ल gita2019@gmail.com। Okay, अब हजुरले आफ्नो त्यहाँ जन्म मन्थ डे इयर छान्नुहुन्छ। आफ्नै ठ्याक्कै थाहा छ आफ्नै राख्ने, थाहा छैन भने अर्थात् भन्न खोजेको इङ्ग्लिसमा कन्भर्टेड डेट चाहिँ थाहा छैन भने, आफ्नो जन्म वर्ष त किन थाहा नहुनु र, तर इङ्ग्लिस कन्भर्टेड थाहा छैन भने सजिलोका लागि कुन सम्झिन लायकको हुन्छ त्यो गरिदिनुहुन्छ हजुरले। अब जेन्डर आउनुभयो, जेन्डरमा हजुरले छान्नुहुन्छ फिमेल र नेक्स्ट। ओके, एकदम स्लो प्रोसेसमा छौँ हामी। अब यो टर्म्स एन्ड कन्डिसनलाई एग्री गर्नुपर्छ, सो स्क्रोल डाउन गरिन्छ यहाँनिर, या I agree. Okay, ल ठिक छ। अब उहाँ इमेलभित्र पस्नुभयो, अब उहाँलाई जिमेलमा welcome गर्दैछ। अब हेरौँ, ल हजुरलाई welcome गरिसक्यो। अब हजुरले प्रोफाइल पिक्चर चेन्ज गरौँ म्याम। ल प्रोफाइल पिक्चर यसलाई गट it गरिदिनु होला, गट it, या त्यहाँ प्रोफाइल पीमा क्लिक गर्ने अनि क्यामेरा सिम्बल आउँछ, क्यामेरामा क्लिक गर्ने र अब फोटो छान्न लाउँछ हजुरलाई, फोटो छानिदिने, select a photo from your device. Okay, yeah. र यस पश्चात अब सेयर गर्नुहुने सर म्यामले चाहिँ अब हामी यही कुरालाई दोहोऱ्याउँदैनौँ। अब यो कुरा किनकि हामीलाई अलमोस्ट आइसकेको छ। अब भने हामी कसैलाई मेल गर्नु परेमा कसरी गरिन्छ भन्ने कुरातर्फ त्यसको प्रशिक्षण हुन्छ। ओके, ल म्यामले अब यसलाई थोरै रिसाइज पनि गर्न सक्नुहुन्छ या यसरी माथि पनि साइड। ओके, र set as profile photo.
ओके, ल म्याम यहाँको भइसकेको छ नि। अब हामी के गरौँ भने अघि सरको भएको थिएन, हामी के गरौँ भने यसको पछाडिको ब्याकग्राउन्डको रूपमा हाम्रै इमेज फोटो ल्याउनका लागि त्यहाँ होइन म्याम, त्यो गुगल एप्समा होइन, सेटिङमा चाहिँ त्यो गियर बक्स या that is setting, त्यसमा क्लिक गरिन्छ र सी अल सेटिङ्समा क्लिक गरिन्छ। सी अल सेटिङ्स माथि नै छ म्याम, माथि नै छ यहाँ। अब त्यसबाट हजुरले यता थेम्स भन्ने आयो, थेम्स, थेम्स देखिएन म्याम, थेम्स भन्ने म फेरि एनोटेट गर्छु है त यहाँलाई। यहाँनिर हेर्नुहोस् त म्याम, थेम्स, यस त्यो थेम्समा क्लिक गरिदिने र सेट थेम गर्ने। र अब उहाँलाई कुनै त्यहाँ मध्येको मन नपर्दाखेरि my photos गर्नुहुन्छ उहाँले, अब my photos गर्नुहुन्छ। अब उहाँले फोटो र प्रोफाइल पिक्चरै राखिदिउँ म्याम, हुन्छ, केही फरक पर्दैन, त्यसलाई क्लिक गर्नुपर्छ। अब सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि एकैछिन पर्खनु होला ल, एकछिन वेट गरौँ, उहाँको पक्कै पनि चेन्ज भइसक्यो। ओके, सेभ गर्नुहोस् त लु। ओके, हेर्नुहोस् त, अब उहाँको एज अ ब्याकग्राउन्डको रूपमा पनि थेम आफ्नै फोटो राख्नुभयो। यो तरिकाले हामी ओके गर्न सकिन्छ। अब डिजिटल सिग्नेचर, ओके म्याडमबाटै त्यो डिजिटल सिग्नेचरको पनि हेरिहालौँ है त। डिजिटल सिग्नेचर भनेको चाहिँ के हो भने, फर इक्जाम्पल च्याट म्यासेज कसैले गरेको हुनसक्छ, त्यो म्यासेजको मुनि अन्तिम फुटरको स्टाइलमा हामी के लेख्न सक्छौँ त, विथ रिगार्ड्स अनि आफ्नो नाम आफ्नो एड्रेस राख्यो भने एक किसिमको त्यो कुनै संस्थाहरूले गर्छन् त्यो प्राय प्राय गरी। अब हामी म्याम त्यसको लागि पनि डिजिटल सिग्नेचर हाल्नको लागि पनि सेटिङ्समै जानुपर्छ म्याम, या सबैजनाको लागि र all setting, see all settings यहीँ गए पश्चात अब हामी यसको चाहिँ जेनरल ट्याबमा छौँ, हामी सुरुको ट्याबमा जेनरलमा छौँ, ठिक छ, जेनरल या जेनरलमै छौँ हुनलाई हामी अलरेडी, या that is general. अब स्क्रोल डाउन गर्नु होला म्याम, अब यस जानुहोस् जानुहोस् तल डिजिटल सिग्नेचर भन्ने आउँछ कहीँ कतै, जानुहोस्, या सिग्नेचर हो, वेट, या सिग्नेचर आयो। अब यहाँनिर हामी बिल्कुल उहाँको छैन अहिले, सो क्रिएट न्यू गर्नुहुन्छ म्याम यहाँले। अब हजुरको त्यहाँ के राख्नुहुन्छ, नाम राख्नुहोस् ल, SIGN लेखिदिनुहोस् ल, अथवा माइन्ड साइन भनेर राख्दा पनि भयो, my SIGN sign, त्यहाँ नामाकरण हो my SIGN, ल क्रिएट गरिदिनुहोस्। यहाँ नामाकरण गर्न लाउँदो रहेछ, नामाकरण जे गरे पनि भयो। अब यहाँनिर माई साइनको यता दायाँ भागमा हेर्नुहोस् त, यो भागमा मैले कोरेको अहिले पनि देखिएको छैन, यस त्यही ठाउँमा चाहिँ यो म्याम, त्यहाँ क्लिक गरिदिनुहोस्। ल हजुरले लेख्नुहोस् त म्याम, ल विथ रिगार्ड्स लेख्नु त, WITH ITH REGARDS enter, अब इन्टर इन्टर कि हजुरको नाम राख्नुहोस् ल, गीता चापागाई, ल अनि तल फेरि इन्टर गर्नुहोस्, एड्रेस पनि राख्नुहोस् ल हजुरको, भने हरेक मेलमा तपाईँले यो सिग्नेचर राखेर पठाउन सक्नुहुन्छ। अब अर्जुनधारा 4 छापा, ओके। अब तल झर्नुहोस् त म्याम, तल छ, स्क्रोल डाउन गर्नुहोस्, तल सेभ भन्ने छ, अझै अझै तल save changes, save changes, okay. ल अब उहाँले डिजिटल सिग्नेचर पनि राखिसक्नु भएको छ। अब भने उहाँले सिग्नेचर राख्नु भएकै म्यामबाट एउटा ओपनिङ चाहिँ गरिहालौँ न त ल, कसैलाई मेल गरौँ म्याम। ल मेल गर्नको लागि हामी कहाँ जान्छौँ, कम्पोजमा जान्छौँ। यस कम्पोजमा गएपछि त्यहाँनिर राख्नुहुन्छ हजुरले टुमा, ल मेरो एड्रेस छ सी, हुन्छ ल कसैलाई पठाइदिनुहोस् न, हुन्छ। त्यहाँ अहिले हेरौँला सर, ल Krishna Prasad Bhattarai to every one आएको छ मेसेज, त्यहाँनिर अहिले हामी हेर्न सक्छौँ।
एलिफेन्ट।
सब्जेक्टमा के राखिदिनुहोस् त म्याम, ल डे 15 राखिदिनु न, डे 15, 15, ल बाहिर क्लिक गर्नुहोस् त त्यहाँ। अब यसलाई थोरै माथि लानुहोस् त म्याम, यो डे 15 को हेडमा पक्रेर उँभो सार्नुहोस् त्यसलाई, डे माथि माथि डे 15 त्यो कालो धब्बावाला छ नि, हो त्यसमा पक्रेर यसो माथि सार्नुहोस् त म्याम। ऊ भयो है तपाईँको, मैले यहाँ के देखिरहेको छुइनँ भने नि हजुरको। अब यहाँ एउटा सिसी र बिसिसी भन्ने पनि आयो है। ल त्यो बिसिसीमा क्लिक गर्नुहोस् त अब म्याम, बिसिसीमा पर दायाँ भागमा छ दाहिनेतिर, होइन माथि एड्रेसमा क्लिक गर्नुहोस् त एकचोटि। ल डे 15 माथि एड्रेसमा क्लिक गर्नुहोस्, एड्रेस त्यो रेड लाइट हो, पर हेर्नुहोस् त सिसी बिसिसी आयो त्यहाँ भने सिसी, अब बिसिसी गर्नुहोस् त एकचोटि, बिसिसी या क्लिक गरिदिनुहोस्। बिसिसीमा अब भनेको हजुरले कसलाई पठाउँदै हुनुहुन्छ एउटा व्यक्ति रेड लाइट 96लाई। अब हजुरले अन्य अरू व्यक्तिहरूलाई पनि पठाउनु पर्ने भयो डे 15 को कुरा भने, र अन्य अरू व्यक्तिहरूलाई थाहा नहोस्, हजुरको आइडीबाट अरू अरूलाई सबैलाई गएको थाहा नहोस्, इन्डिभिजुअल रूपमा आएछ भन्ने मात्र थाहा होस् भनेर भन्नलाई हामी बिसिसी गर्छौँ। ओके, र सिसी भनेको चाहिँ सबैलाई थाहा हुन्छ, त्यो चाहिँ पब्लिक हुन्छ, त्यो चाहिँ कार्बन कपी हो, नामबाटै काफी छ। अब Gmail AILIL.com comma comma okay, यस अर्को पनि एड गर्न सकिन्छ है यसरी कमा गर्दै। र लास्टली तल हजुरको म्याम तल हेर्नुहोस् त, तपाईँको तल स्क्रिनमा के छ भने नि म्याम, तल त्यो सेन्ड भन्ने छ, सेन्डमा क्लिक नगरिहाल्नु होला ल। सेन्डदेखि थोरै दायाँ भागतिर एउटा कलम जस्तो छ, हेर्नुहोस् त म्याम, कालो कलम जस्तो छ त्यहाँ, त्यसमा क्लिक गर्नुहोस् त, यस त्यहाँ क्लिक गर्नुहोस् त। हो हेर्नुहोस् अब नो सिग्नेचर, यतिखेर नो सिग्नेचर भयो भने चाहिँ तपाईँको सिग्नेचर बिगेर जान्छ भने तपाईँको सिग्नेचर के नाममा थियो कि my sign, त्यहाँ क्लिक गरिदिनुहोस्। ओके हुनेछ त। अब विथ रिगार्ड्स गीता चापागाई अर्जुनधारा 4 झापा भने कसलाई गयो यो कुरा, रेड लाइटलाई गयो, अर्को चाहिँ रेड गीतालाई गयो। ओके, डे 15 कन्टेन्ट जाँदैछ भने यो सिग्नेचर पठाउने नपठाउने कुरा पनि कस्टमाइज गर्न सकिन्छ। र अब भने लास्टमा सेन्ड गरिदिनु होला म्याम। र अब अर्को सर म्याम आउनुहुन्छ स्क्रिन सेयर गरेर।
सर।
हजुर हजुर हजुर।
सर। एउटा समस्या छ मेरो, यो मेरो चाहिँ गुगलै डाउनलोड भएको, कसरी गर्ने त्यही जानेको छैन मैले चाहिँ, के गर्नुपर्छ त्यसको लागि?
ल हजुरले स्क्रिन सेयर गर्नु होला म्याम। लु।
हस् सर।
ल स्क्रिन सेयर गर्नु होला त। लु सर म्यामहरूको यहाँ म च्याट पनि हेर्दै गर्नु पऱ्यो, के लेख्नु छ त्यस। Nepali font as digital copy गर्न मिल्दैन, पासवर्ड बिर्सिँदा। ओके, मिन्स खासै त्यस्तो यहाँहरूलाई समस्या भएको कुरा केही पनि छैन अहिले। म्याडम यहाँलाई के समस्या भयो भने हजुरको जिमेल आइडी नै छैन म्याम?
होइन, जिमेल आइडी अनि यो उयो के अरे त्यो गुगल पनि छैन कि, गुगल कसरी डाउनलोड गर्ने छैन।
ए गुगल क्रोम छैन? ए ए ए क्रोम छैन, हुन्छ ल। हजुरको अहिले विकल्प फायरफक्स भन्ने छ म्याम, फायरफक्समा क्लिक गर्नु होला, डबल क्लिक, फायरफक्समा डबल क्लिक गर्नु होला, FIREFOX या त्यसमा डबल क्लिक गर्नु होला। माथि अब यसको एड्रेस बारमा म्याडम यहाँले के लेख्नुहुन्छ भने,
त छैन त।
अब माथि एड्रेस बारमा के लेख्नुहोस् भने त्यहाँ डाउनलोड, त्यहाँ क्लिक गर्नुहोस् त म्याम, हो त्यसमा यहाँ डाउनलोड, यसलाई मेटेर ल सबैलाई मेट्नु होला, पहिला मेट्नु होला, कन्ट्रोल ए डिलिट गर्दा भइहाल्छ, अथवा क्लिक गरेर डिलिट क्लिक गर्नुहोस् त यहाँ, ओके डिलिट, ओके ल डाउनलोड DOWNLOAD download.
Nepali भाषाको कुरो आइरहेको छ सर।
यो उहाँले सर यो डिजिटल सिग्नेचरको कुरा हो सर, यो प्रश्न लेखेर पठाइदिनु होला न ल।
हुन्छ।
ओके LOAD ल म्याम, LOAD AD, त्यसलाई मेट्नु होला, डीलाई मेटेर ए डाउनलोड गुगल क्रोम लेख्नु होला ल, स्पेस डाउनलोड पछि स्पेस या गुगल क्रोम। ओके आइसक्यो, गुगल क्रोम आइ पनि सक्यो, त्यसमा क्लिक गर्दा हुन्छ आएकोमा तल तल होइन। ओके ल सुरुकै म्याम, सुरुकै लिङ्कमा जानुहोस्, तल तल Google Chrome download the fast secure browser भन्ने छ नि, हो त्यसमा क्लिक गर्नुहोस्।
ल होइन होइन, माथि म्याम, फर्स्टकोमा हो, फर्स्टकोमा त्यहाँ पनि रहेछ रहनलाई। होइन होइन म्याम, म एनोटेट गर्छु ल, हजुरलाई यहाँ समस्या भयो। यो लाइनमा हेर्नुहोस् त, मैले एनोटेट या देखियो, यहाँनिर क्लिक गर्नुहोस् यसमा, यहाँ या त्यो गुगल क्रोममा क्लिक गर्नु होला। यस हुन्छ ल। अब हजुरको डाउनलोडिङ प्रोसेस रहन्छ म्याम, र अटोमेटिकली तपाईँको इन्स्टल पनि हुन्छ है त। डाउनलोड क्रोम गर्नु होला ल, डाउनलोड क्रोम। अब पक्नु तपाईँको अटोमेटिकली डाउनलोड सुरु हुन्छ। यसलाई सेभ फाइल गर्नु होला, सेभ फाइल गर्नु। यस ओके ल म्याम, अब हजुरलाई एकछिन समय लाग्छ म्याम कि। अब यहाँनिर डिजिटल सिग्नेचर चाहिँ इङ्ग्लिस नेपालीको कुरा आइरहेको छ, उहाँ सरले
उहाँको डाउनलोड भइसकेछ सर।
ए ल ओके ल, क्लिक गर्नुहोस् म्याम, त्यही chrome setup.exe माथि कम्प्लिटेड 1.3 MB आयो नि म्याम, त्यहाँ क्लिक गर्ने। यहाँनिर म्याम, यहाँनिर यो पोर्सनमा है, त्यहाँनिर हो, त्यसलाई क्लिक गर्ने। क्लिक गर्नुभयो होइन? यस यस प्रोसेसिङमै छ, धैर्य गर्नु म्याम एकछिन। यो ब्याकग्राउन्डमा रन पनि भइरहेको हुनसक्छ म्याम। यसलाई यहाँनिर मैले यो कोरेको भागमा क्लिक गरिदिनुहोस् त, यसलाई मिनिमाइज गर्नुहोस् त। यो भागमा देखिएन मैले कोरेको, अहिले पनि देखिएन। यसलाई म्याम मिनिमाइज गर्नुहोस् त। मिनिमाइज भनेको यो विन्डोको टप राइट कर्नरमा त्यो क्रस अनि बिचको म्याक्सिमाइज रिस्टोर डाउन, अर्को चाहिँ मिनिमाइज भन्ने छ, त्यो मिनिमाइज गर्नु होला त। त्यो माइनस सिम्बल छ। यस म्याम, मैले त्यो कोरिदिएको भागमा त्यहाँनिर माइनस क्लिक गरिदिनु ल। हो, अब तपाईँको एकछिन चाहिँ समय लाग्छ म्याम ल। अब हजुर केही बेर धैर्य गर्नुहुन्छ म्याम, त्यतिन्जेलमा अर्को सर आउनुहुन्छ ल त, स्क्रिन सेयर गरेर। अब हजुरलाई एकछिन समय लाग्छ नै ल। जसको त्यहाँ नेपालीमा राख्नुपर्ने खालको जिज्ञासा गर्दै हुनुहुन्थ्यो, एकचोटि हेरौँ त्यसलाई। ल सर म्याम को हुनुहुन्छ आइदिनु होला ल। को हुनुहुन्थ्यो उहाँ, जस्तै अघि क्वेसन कसले राख्नु भएको थियो भने भोलानाथ पौडेल श्री अर्जुन धाराबाट हुनुहुन्छ। भोलानाथ हजुर, लु त यहाँले स्क्रिन सेयर गरेर आउनु होला, नभए कृष्ण प्रसाद भट्टराई सर पनि आउनुभयो हुन्छ।
कृष्ण सर पनि हुनुहुन्छ।
यहाँहरू दुवैजनाको एउटै छ डिमान्ड। ओके, अब हामी जाउँ सर ल, जिमेलमा जाउँ।
पनि अफ गरेको छु भन्नु न।
ल, यो बन्द भइरहेको छ।
मैले सेयर गरेको छैन सर। मेरो बन्द यो मोबाइलमा छ सर, मेरो हुँदैन।
ए हुन्छ हुन्छ भोलानाथ सर, यहाँ कोही जिज्ञासा स्टाइलको कृष्ण प्रसाद भट्टराई सरको पनि आएको हुँदा हजुरहरूको एउटै हो सर, कमन प्रब्लम छ, यहीँबाट सल्भ हुन्छ ल। हस् ल, अब तपाईँ जिमेलमा पस्नुहुन्छ सर सुरुमा ल, gmail.com। अब हजुरले एकाउन्ट बनाउनु पक्कै हुन्न, यहाँसँग जिमेल छ भन्ने मलाई लागेको छ। gmail.com लेख्नु होला सर, त्यहाँ gmail.com त्यहाँ लेख्नुपर्छ सर, सर्च त्यहाँनिर gmail.com लेख्नु होला न सर, GMAIL या l.com .com। कि एकाउन्ट छैन सर हजुरको? एकाउन्ट बनाउनु पर्ने हो। हजुरलाई अनम्युट गरौँ है त कृष्ण सर। ल कृष्ण सर यहाँ अनम्युट पनि गर्नु होला ल, बिचबिचमा समस्या परेमा बोल्दै पनि गर्नु होला। यहाँलाई हेर्नुहोस् त, एउटा स्टे म्युटेड स्टे अनम्युटेड भन्ने अप्सन आयो सर, त्यहाँ स्टे अनम्युटेड गर्नु होला कृष्ण सर।
उहाँको ल्यापटपको समस्या छ, आवाज आउँदैन।
ए ओके ओके, ल त्यसो भए त ठिक।
त्यही भएर सर।
हस्, हुन्छ हुन्छ, ल ठिक छ। अब सर हामी सेटिङमै जाउँ, ल सेटिङमा जाउँ। उहाँको त्यो डिजिटल सिग्नेचरको कुरा थियो हाम्रो। ल सेटिङमा जाउँ सर, ल सेटिङ्स, होइन होइन होइन, पर्दैन नि त्यहाँ। ओहो, त्यहाँ फेरि यता फर्केको एरोमा क्लिक गर्नु होला सर। त्यो जसरी ब्याक जानुभयो तपाईँ फेरि अगाडि बढ्ने। यस, त्यो सेटिङ भन्ने सर दायाँ भागमा छ, राइट ह्यान्ड साइडमा। यस, त्यो सेटिङ्समा क्लिक गरे पश्चात अब हजुरलाई क्लिक गर्नुभएको छैन सर, गर्नुपर्छ, क्लिक गर्नु होला। ए यस, कम्पोज कसरी हुन्छ? कम्पोज फेरि सेटिङ्स हो सर, यसलाई यो कम्पोजको चाहिँ बन्द गरिदिनु भयो हुन्छ। यहाँनिर यहाँ त्यहाँबाट होइन सर, यता क्रस छ नि सर कम्पोजकै, यहाँ हो त्यहाँबाट। ओके, सेटिङ्समा जाने, अब सी अल सेटिङ्स गर्ने, क्लिक गर्नुपर्छ सर।
नेपालीलाई अङ्ग्रेजीमा कसरी ट्रान्सलेट गर्ने?
ए अब हजुरले जानुहुन्छ जेनरलमा, ठिक छ। ओके, तल झर्नुहोस्, अब तल झर्नुहोस्, तल सिग्नेचर भन्ने छ सर, सिग्नेचर नाइन्जेल झर्नु होला। अझै अझै अझै, या signature, yes, create new, create न्यूमा गएर त्यहाँ हजुरको नाम राखिदिनुहोस् ल, my sign भनेर राख्दा भयो सर, MYSIGN। अघि म्याडमले देखाउनु भएको छ है, यो my sign छान्ने कि विदाउट सिग्नेचर पठाउने भन्ने कुरा अघि हामीले देखेको छौँ। एनिवे उहाँबाट अब त्यहाँ लेख्ने क्रममा त्यहाँ क्लिक गर्नुहोस् त सर, त्यो सेन्स सेरिफ आएको छ नि सर, सेन्स सेरिफको मुनि यता ड्रप डाउन हो, त्यहाँनिर क्लिक गरेर प्रीति छ सर, प्रीति हेर्नुहोस् त, त्यहाँ स्क्रोल अप गर्नुहोस् त, चक्का माथि जानुहोस् त, अथवा हजुरले त्यो सेन्स सेरिफमा क्लिक गर्नु होला सर तलकोमा, ल त्यहाँ क्लिक गर्नुहोस् त, के अब तल फेरि सेन्स सेरिफको बिचतिर क्लिक गर्नुहोस् त सर, यस हो त्यहाँनिर। अनि त्यहाँ डाइरेक्ट प्रीति भन्ने किबोर्डबाट PREE type try गर्नुहोस् त सर, PR मान्यो या मानेन? पक्कै पनि मानेन। अहिले यहाँ हामीलाई अन्य अरू अप्सन्समा पनि जान दिएन, यहाँनिर फिक्स्ड विड्थ यति, यहाँभन्दा अन्य अरू अप्सन्स नै छैन। Sans serif, serif, fixed width, wide, narrow हुँदै लास्टमा भर्दानासम्म छ भने बिचमा तलमाथि गर्ने ठाउँ यता साइड राइट ह्यान्ड साइडमा हुन्थ्यो, त्यो पनि छैन भने सर यहाँ सकिएन सर। र एउटा कुरा तपाईँको त्यो छ सर, गुगल इनपुट टुल्स छ सर? ल ओके, गुगल इनपुट टुल्स छ भने ल क्लिक छोडिदिनुहोस् सर, यता बाहिर सिग्नेचर लेख्ने ठाउँमा क्लिक गर्नुहोस् त सर। त यस हो, त्यहाँनिर त्यो प्रीति लेखेको ठाउँमा क्लिक गर्नुहोस्, प्रीति लेखेकोमा त्यसलाई मेटिदिनुहोस्। अब हजुरले त्यसलाई मेट्नुहोस् सर। अब ल्याङ्ग्वेज चेन्ज गर्नुहोस् त सर, तल म देख्दैछु हजुरको ENG लेखेको, गुगल इनपुट टुल्स राख्नु भएको रहेछ हजुरले। यहाँ त्यहाँबाट गएर गुगल इनपुट ल त्यसमा राखेर लु राख्नुहोस् त सर, हजुरको नाम लेख्नुहोस् त लु, हजुरको नाम इङ्ग्लिसमै लेख्नुपर्छ सुरुमा त, कृष्ण KRISHNA लेख्नुहोस् न सर, आफै नेपालीमा बन्छ यदि हुन्छ भने।
स्पेस बार हाल्नुभयो भने मात्रै त्यहाँ डिस्प्ले हुन्छ लेखिसकेर।
KRISHNA गर्दा भएन सर, फेरि KRI भनेपछि ए यस्तो भएको छ सर तपाईँको, त्यसलाई मेट्नुहोस् त, गुगल इनपुट टुल्स अर्कै चाहिँ गर्नु होला, यसलाई मेट्नुहोस् हो। अब तल फेरि नेपाली चुज गरे जस्तै त्यो नेपालीमा क्लिक गर्नुहोस् त, नेपामा हो, त्यहाँनिर पख्नु होला त, म भन्छु ल यहाँनिर त्यहाँ क्लिक गर्नु भए पश्चात त्यहाँ ल्याङ्ग्वेज नेपामा क्लिक गरिदिनु होला न सर। यहाँ देखिएको चाहिँ छैन सर, हजुरले क्लिक गर्नुभयो या भएन? फेरि नेपामा क्लिक गर्नु होला, नेपालीमा हो, पख्नु होला ल एकछिन। Nepali keyboard, Nepali Google tools, English, ठिकै छ सर। ल
यो नेपालीबाटै हुन्छ त सर यो?
लु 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 हुन्छ, त्यहाँ त्यसले अलिकति प्रब्लम दियो कि सायद त्यो प्रीतिको स्ट्यान्डर्डमा गएको छ। लु हुन्छ, त्यो नेपाल हो, त्यसलाई छान्नुहोस् त सर, नेपाली किबोर्ड हो। अब माथि लेख्नुहोस् त KRISHNA। ल अब हजुरलाई नेपाली टाइपिङ आउँछ सर? नेपाली टाइपिङको लागि कृष्ण कहाँ हुन्छ हो त्यो गर्नु होला त ल।
भयो होला, ठिक छ।
ओके ल हुँदैछ हुँदैछ ल। यहाँको चाहिँ यो चाहिँ लगभग प्रीतिको स्ट्यान्डर्डमा त्यो ट्रेडिसनल TTF भन्थ्यो त्यो किसिमको फन्ट हो यो युनिकोड। हाम्रो अर्को गुगल इनपुट टुल्स पनि हुन्छ जसमा चाहिँ KRISHN Krishna लेखेर स्पेस प्रेस गर्दा नेपालीमा कृष्ण भइदिने त्यो पनि हुन्थ्यो। एनिवे उहाँले गर्नुभएको छ। र हामीले के बुझ्यौँ भने अब नेपाली पनि नहुने होइन, हुने रहेछ, तर केबाट मात्र गुगल इनपुट टुल्स वा युनिकोडबाट मात्र हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ओके, हस्, धन्यवाद सर यहाँलाई। ओके, हामीले अलमोस्ट कुरा बुझ्यौँ, यहाँले गर्नुहुनेछ। ओके, यसलाई सेट गरेर र म अब फेरि अर्को पार्टिसिपेन्ट्सलाई फेरि अब म स्क्रिन सेयर गरिदिनु न म अनुरोध गरेँ अब।
सर एकजना लक्ष्मी म्यामले नेपालीलाई इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने भनेर सोध्नु भएको छ।
ए ए ए त्यो चाहिँ म देखाइदिन्छु है। लक्ष्मी म्याम हेर्नुहोला, यसो गर्ने जस्तो तपाईँले प्रीतिमा केही लेख्नु भएको छ, अर्थात् प्रीति पनि पर्दैन, तपाईँ सिधै जानुहोस् गुगल क्रोम खोले। गुगल क्रोम खोले पश्चात यो चाहिँ अनलाइनबाट मात्रै होला म्याम। गुगल क्रोममा माथि यो एड्रेस बारमा के लेख्नुहोस् भने ट्रान्सलेट भनेर राख्नुहोस् त, translate.google.com, TRANSLATE, translate.google.com, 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 translate.google.com है। यति गरेर इन्टर गर्नुभयो भने अब हजुरको ट्रान्सलेटको लागि एउटा केही खोलिदिन्छ यहाँनिर। ओके, नेपाली यता अनि यता अनुवाद भनेको परिवर्तन केमा, अङ्ग्रेजीमा। ल, आज म ARJUNDHA Arjun धारामा छु भनेर लेखेँ। Today I'm in Arjun Dhar मात्रै भयो यहाँनिर चाहिँ। ए, यहीँ नै हाम्रो मिस्टेक भएको रहेछ। अर्जुन ल ARJ फेरि टाइप गर्छु, Arjun Dhara. Yes, today I'm Arjun Dhara, Arjun धारामा छु लेखौँ, ए मा छु लेखेँ। ए यति गर्दाखेरि यसरी ट्रान्सलेट हुन्छ म्याम। हजुरले लेख्नु भएको नेपालीमा जुन यो रोमन स्टाइलमा लेखेँ मैले र यता अङ्ग्रेजीमा परिवर्तन भयो। ओके सर, मैले अनम्युट गरिदिनु न, म screen share. Okay Lakshmi Basyal ma'am, यहाँले नै स्क्रिन सेयर गर्नु होला न त है। ओके ल लक्ष्मी म्याम, यहाँले स्क्रिन सेयर गर्नु होला लु त। र म लक्ष्मी म्यामलाई अनम्युट पनि गर्दैछु म। ल ल हजुर अनम्युट पनि गर्नु होला म्याम, यहाँलाई रिक्वेस्ट आयो स्टे अनम्युटेड भनेर। ओके म्याडम, हजुरको के थियो समस्या? त्यहाँनिर इङ्ग्लिस नेपाली बनाउन खोज्नु भएको म्यामले होइन, translate.google.com लेखिदिनुहोस्, सिधै टी दबाइदिनुहोस् न, त्यो आफै मेटेर टी हुन्छ।
ए लक्ष्मी पो लेख्नु।
हजुरले म्याम यहाँ एकचोटि बोलिदिनु होला न म्याम, हजुरले के गर्न खोज्नु भएको म्याम?
यो त भएन नि त।
म्याडम हजुरको अलिकति चाहिँ स्पष्ट रूपमा बुझ्नै सकिनँ म्याम, हजुरको के थियो चाहना एकचोटि भनिदिनु होला।
हात उठाउँदै हुनुहुन्छ, उहाँ अनम्युट हुन खोज्दै हुनुहुन्छ, उहाँलाई अनम्युट हुने अप्सन छ।
होइन, अघि दिइसकेको छ, फेरि ट्राई गर्नुहोस् त म्याम। हजुर अनम्युटको लागि एउटाबाट त अनम्युट भइसक्नु भएको छ।
सञ्जय सर।
हजुर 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 म्याम।
सञ्जय सर। यस्तो भएको होला, मेरो पनि हिजोसम्म के हुन्थ्यो भने मैले यहाँबाट बोल्न सक्दिनँ थिएँ, उताको आवाज मात्रै आउँथ्यो होइन।
हजुर।
अनि पछि मैले पवन सरलाई सोधेपछि त्यो जुमको सेटिङमा गएर चाहिँ म्युट भएको रहेछ, अनम्युट गरेपछि मात्रै भएको थियो। लक्ष्मीको पनि त्यस्तै भएको होला, लक्ष्मी म्यामको पनि
सायद हुनसक्छ।
त्यही भएर उहाँको आवाज यता आइरहेको
उहाँ दुईटा डिभाइसमा चाहिँ देखाएको छ कि दुईटा डिभाइसमध्ये एउटामा चाहिँ अनम्युट हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्छ अर्कोमा चाहिँ फेरि म्युट, फेरि त्यसमा पनि हामी यहाँ आस्क टु अनम्युट त गरिदिइरहेकै छौँ।
मोबाइलमा। हजुर, मोबाइलबाट चाहिँ बोल्दा हुन्छ।
हजुर म्याम, लक्ष्मी म्याम उहाँ अहिले आफै डिस्कनेक्ट हुनुभयो यतिखेर। हस्, उहाँको सायद केही इन्टरनेट फ्लक्चुएसन भयो, उहाँकोमा विद्युत गएको हुनसक्छ। म अब आजको लागि हाम्रो कम्पोज गर्ने पक्षमा अब हामी जान्छौँ है त। ल फेरि एकजना सर म्याम आइदिनु होला, एकजना स्क्रिन सेयर गरेर आइदिनु होला। सुस्मिता म्याम यहीँ आइदिनु भए पनि हुन्छ। ल ओके, ल सुस्मिता म्याम, अब हामी के गरौँ भने कसैलाई इमेल पठाउने तर्फ आज लाग्छौँ हामी है। अब म्याडमको अलरेडी इमेल आइडी छ भन्ने मलाई लाग्छ। एउटा अर्को कुरा सेटिङको कुरा, त्यो लेबलको कुरा थियो, त्यो जसरी स्टार रेड गर्ने अनि चाहिँ लेबल गर्ने त्यो पनि कुरा सिक्छौँ है त। म्याडमकै स्क्रिन सायद आजको लागि अन्तिम स्क्रिन हुन्छ होला भन्ने लाग्छ मलाई। म्याडम माथि gmail.com लेखिदिनु होला, माथि त्यो एड्रेस बारमा gmail.com गरिदिनु होला। ओके, यस उहाँको अलरेडी मेल पनि छ। यसो हुँदा हामीलाई अझ सहयोग हुने भयो। अब हामीले गर्न खोजेको कार्य के हो भन्ने कुरा
भन्ने कुरा मेरो।
उहाँको सबैभन्दा सुरुमा हामी के हेर्छौँ भने चाहिँ इनबक्स हेर्छौँ। इनबक्समा कति मेसेजहरू आएको छ। ओके, हेर्नुहोस् त, उहाँ धेरै आएको छ। अब उहाँले जस्तो थोरै म्याडम स्क्रोल डाउन गरिदिनुहोस् त, यता त्यो इनबक्स त्यो गुगल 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 गुगलको छ नि, त्यसलाई तल झार्नुहोस् त म्याम। अब यता त्यो स्क्रोल बार यहाँबाट छ होला म्याम, म हजुरलाई एनोटेट गरेर देखाउँछु। यो बार यो ठाडो छ नि म्याम, यो ठाडो देखिएन है, यो ठाडो मेरो एनोटेसन नै के भएर प्रब्लम। जस्तो नि म्याम मैले भन्न खोजेको दायाँ भागमा आउनुहोस् त म्याम, पुरै दाहिनेतिर आउनुहोस् त, होइन दाहिने दाहिने पुरै दाहिने आउनुहोस्। दाहिनेमा आइराख्दाखेरि यस हो त्यो माथिको यस अहिले हेर्नुहोस् त जीवन धिताल सरले एनोटेट गरेको मजाले प्रश्न देखियो हो, त्यसलाई तल झार्ने। ल यतिखेर सायद यहाँ कुनै पनि इनबक्स हजुरको 15 मात्रै रहेछ। अब मानौ ल यो इमेल मध्ये चाहिँ तपाईँको कुन चाहिँ साह्रै इम्पोर्टेन्ट हो भने त्यो युट्युब लेखिएको रहेछ नि म्याम, अन्तिमबाट थर्डमा देखिने युट्युब हो, त्यहाँनिर छ म्याम त्यो युट्युब हो। त्यसको साइडमा स्टार आयो म्याम, स्टार आयो, त्यो स्टारमा क्लिक गरिदिने। ओहो, तर यहाँबाट पनि हामी ऊ सकिएला। एनिवे यता छ म्याम। अब स्टार एकचोटि ब्याक जानुहोस् त म्याम, हजुरको यहाँनिर ब्याक म अप्सन देखाउँछु। यस हो त्यो, यस करेक्ट, त्यसमा क्लिक गरिदिनु होला। अब नि म्याम हजुर जस्ट तपाईँ युट्युबको अगाडि भागमा त्यहाँ क्लिक नगरिहाल्नु होला ल, त्यो स्टार छ, यस त्यो स्टारमा क्लिक गरिदिनुहोस्। अब गरिदिनु भयो, यस अब पहेँलो थोप्ला लाग्यो भनेको त्यो स्टार रेड हो। अब सायद यो युट्युबलाई कति तल छोप्छ होला तपाईँको 10-15 दिन बादमा हेर्दाखेरि, तर समस्या छैन। मानव यो धेरै धेरै इम्पोर्टेन्ट मेल हो भने तपाईँ अब स्टार रेड भन्ने पाउनुहुन्छ म्याम, लेफ्ट ह्यान्ड साइडमा हेर्नुहोस् त, स्टार रेड इनबक्सको मुनि न पुरै देब्रेको माथि हेर्नुहोस् त, या स्टार रेडमा क्लिक गर्नुहोस् हजुरले। त्यहाँ क्लिक गर्दाखेरि अब हजुरको त्यो स्टार रेडमा के मात्र हेर्नुहोस् त युट्युब भने अब यसलाई उताबाट कसैले धेरैभन्दा धेरै मेल आएर तपाईँको त थुप्रिन्छ, अनि कहाँ पुग्छ पुग्छ टुङ्गो हुँदैन भने यसरी स्टार रेड गरियो भने यो चाहिँ इम्पोर्टेन्ट वा प्रायोरिटाइज गरेको हो यो। अब तपाईँले चाहेको बेला यो जहिले पनि एक्सेसिबल भयो, नभए खोज्नुपर्ने हुन्छ नत्र भए। अब म्याम हामी के गर्छौँ भने मोरमा जाउँ त म्याम, मोर भन्ने अप्सन छ त्यो होइन, यता त्यो स्टार रेडको सिधै मुनि मोर भन्ने छ, इनबक्स स्टार रेड अनि मोर भन्ने छ, MORE more. यस त्यहाँ जानु भए पश्चात हो सरी ठिकै रहेछ, त्यो स्क्रोल बारलाई चाहिँ थोरै तल झार्नुपर्ने रहेछ म्याम, त्यो स्टार रेडको सिधै यतापट्टिको स्क्रोल बारलाई उता झार्नुपर्ने भयो। यस हो, त्यसलाई झार्नुहोस्। यस अझै अझै ओके। यस अब हेर्नुहोस्, अब तपाईँले अब यहाँ सबै म्याम सर म्यामहरूको लागि यो धेरै उपयोगी हुन सक्छ है। अब कहिलेकाहीँ के हुन्छ भने प्रदेशबाट पनि त यहाँहरूलाई मेल आउन सक्ला, स्कुलबाट मेल आउन सक्ला, वा चाहिँ यसरी ट्रेनिङ डिपार्टबाट मेल आउन सक्ला होइन, अनि तपाईँको विद्यार्थीहरूबाट पनि आउन सक्ला।
भने अब हजुरले के गर्नुहुन्छ भने क्रिएट न्यू लेभल भन्नेमा क्लिक गरिदिनुहुन्छ म्याम। क्रिएट न्यू लेभल, ल त्यहाँ लेभलको नाम राख्न लाग्यो। ल प्रोभिन्स 1 लेखिदिनु अथवा MOSD क्यापिटलमा लेखिदिनु त, यो मिनिस्ट्री अफ सोसियल डेभलपमेन्ट लेख्न खोजेको हामीले MOSD, okay MOSD province 1 space province 1 लेखिदिनु ल, PROVINCE province 1। ल अब क्रिएट गर्नुहोस् म्याम। हामीले प्रोभिन्स 1 एक्सक्लामेसन भएछ म्याम। ओके एनिवे ठिकै छ, ल भइहाल्यो। अब हामीले त्यहाँनिर प्रोभिन्स 1 भन्ने MOSD province 1 भन्ने हामी देख्छौँ त्यहाँनिर, हेर्नु होला। त्यो म्यानेज लेभलमा क्लिक गर्नुहोस् त म्याम। अब म्यानेज लेभल, अघि क्रिएट न्यू लेभल गरेको हो, म्यानेज लेभल गरौँ त। अझै तपाईँको आएन है, यहाँनिर आउनु पर्थ्यो। एकचोटि म्याम तपाईँले के गर्नुहोस् भने नि, माथि त्यो रिफ्रेस बटन छ म्याम, रिफ्रेस बटन, त्यो रिफ्रेस बटनमा क्लिक गर्ने। हाम्रो जीवन सर एकचोटि उहाँलाई फेरि एनोटेट गरिदिनु, मेरो यहाँ एनोटेटलाई घरिघरि देखाउँछ घरिघरि देखाउँदैन। ल अहिले देखियो। ल त्यहाँनिर हेर्नुहोस् त म्याम, त्यसमा क्लिक गरिदिनुहोस् त। ओ यस आयो आयो, तल मोस्ट वान आइसकेको छ। ल ठिक छ। अब तपाईँको ल ठिकै छ, उहाँले रिफ्रेस गर्नुभयो यो पेजलाई। हामीले त्यो लेभल चाहिँ किन राखेको भने यहाँहरूले प्रायोरिटाइज गर्न पक्कै जान्नुभयो, यहाँहरूले स्टार लगाउँदाखेरि के हुने रहेछ भन्ने कुरा पक्कै पनि यहाँले अनुभव गर्नुभएको छ। र उहाँले त्यो लोड बेसिक HTML गर्नुभयो छिटो हुन्थ्यो होला म्याम। यहाँ तल लोड बेसिक HTML भन्ने तल दाहिने भागतिर थियो लोड बेसिक। ल ओके, अब हेर्नुहोस् त म्याम, तपाईँको त्यहाँ MOSD province 1 भनेर देब्रेतिर आएको छ कि छैन? आएको छ नि, यस ओके। ल अब यसमा एकताल क्लिक गर्नुहोस् त म्याम, क्लिक गर्नुहोस् त, क्लिक गरिदिनु होला क्लिक चाहिँ। ओके लोडिङ हुँदैछ, धैर्य गरौँ एकछिन। ओके केही पनि छैन अहिले। मानौ अब तपाईँलाई मन्त्रालयबाट आएको मेलहरू चाहिँ यो फोल्डरमा हाल्नुपर्ने हो भने हजुरलाई इनबक्समा जानुहोस् त। अब इनबक्समा ओके, यो कसरी मोस्ट प्रोभिन्स 1 कसरी बनायो? क्रिएट न्यू लेभल गरेर है, क्रिएट न्यू लेभल गरे पश्चात आएको छ। अब यो मानौ यो सुरुकै एक यो गुगलवाला छ नि म्याम, यो सुरुको जुन मेल छ यो मेल चाहिँ मानौ मन्त्रालयबाट आएको छ अरे भने त्यसको त्यो अगाडिपट्टि हेर्नुहोस् त म्याम, थोप्ला त्यहाँ चेक गर्न सक्यो हो, त्यसमा टिक लगाउन सक्यो, टिक लगाइदिनुहोस्। टिक लगाए पश्चात माथि यसलाई कहाँ जाउँ भने नि म्याम, अब यता रिभ्यू राइट क्लिक गर्नु, यतापट्टि म्याम राइट क्लिक गर्नुहोस् त, यता थोरै गुगल सेक्युरिटी अलर्टतिर राइट क्लिक गर्नुहोस् त, राइट क्लिक हो। राइट क्लिक गरेपछि अब मुभ टु गर्न सकिन्छ। उता त्यो राइट लगाउँदाखेरिलाई अप्सन आएन कि हामी सिधै राइट क्लिक गर्न सक्यौँ। ल राइट क्लिक गरेर मुभ टु गर्नुहोस् म्याम। अब MOVE move to, no no not tab, तल मुभ टु, यस जीवन सरले कोरिदिनु भएको छ मुभ टु, अनि त्यहाँ मोस्ट प्रोभिन्स 1 भन्ने आयो म्याम। अब उता दायाँ भागमा या मोस्ट प्रोभिन्स 1, ल क्लिक गरिदिनुहोस्। अब भने अब तपाईँको त्यो मोस्ट प्रोभिन्स 1मा क्लिक गर्नुहोस् त। अब हजुरले के देख्नुहुन्छ भने यो चाहिँ मिनिस्ट्री अफ सोसियल डेभलपमेन्टले पठाएको मेल अब यहाँ तपाईँले सुरक्षित तरिकाले जो समायोजन गर्नुभयो। तपाईँको इनबक्समा क्लिक गर्नुहोस् त म्याम। अब एकचोटि, अब एकैछिन हजुर त्यत्तिकै बसिदिनु होला, म थोरै बोल्छु ल। यो यतापट्टिको जति पनि यो मेसेजहरू छ सबैलाई स्क्रोल डाउन गरिदिनुहोस् त म्याम, अर्थात् अलिक तलसम्म पुगिदिनुहोस् त। यसलाई यो भागलाई चाहिँ उधो, यस ओके ल भयो भयो म्याम। अब सबै सर म्यामहरूलाई मैले के भन्न चाहेँ भने जसरी अहिले यो इनबक्समा क्लिक गर्दा त जसले पठाए पनि सबै इनबक्समा आउने रहेछ। इनबक्समा आइसके पश्चात भने त्यो मेलहरू इम्पोर्टेन्ट हुनसक्छ। त्यो मेललाई चाहिँ सुरक्षित तरिकाले र खोजेको ठाउँमा ठ्याक्कै, अर्थात् एकोर्डिङ टु सब्जेक्ट वा एकोर्डिङ टु डिपार्टमेन्ट हामीले मुभ गर्नु परेको खण्डमा पहिला त लेबल बनाउने रहेछौँ। अनि जुन इमेललाई मुभ गर्नुपर्ने हो, ल म्याडम त्यो युट्युबलाई पनि मुभ गरिदिनुहोस् त। मानौ त्यो युट्युबवालालाई पनि मोस्टमा हाल्नुपर्ने भयो भने के गर्ने? राइट क्लिक अनि मुभ टु र लेबल, या मुभ टुको यता ओ एरोबाट जानु होला न हजुर, यस हो त्यहाँबाट, यस। अब त्यसो गरेर माथि मोस्ट प्रोभिन्स वान। ओके, ल यसको तात्पर्य बुझ्नुभयो सुस्मिता म्याम? यहाँ एकचोटि अनम्युट गरेर भनिदिनु होला न, यसको हजुरले के तात्पर्य के बुझिदिनु भयो म्याम? यहाँ सुस्मिता म्यामले भनिदिनु होला, मैले बुझाउन खोजिरहेको कुरा।
हजुर सर, मैले चाहिँ के बुझेँ भने धेरैवटा मेलहरू आएको छ भने त्यो मेल इम्पोर्टेन्ट छ, त्यो नहराओस्, अरू धेरै आए पनि त्यो माथि नै बसोस् भन्न पनि सकिँदो रहेछ, त्यसलाई सुरक्षित साथ राख्न पनि सकिँदो रहेछ।
हजुर त्यो पनि हो। अनि अर्को कुरा कस्तो पनि हो भने नि, हाम्रो विद्यार्थीहरू कक्षा 10मा आएको, ल मानौ ल नयाँ विद्यार्थी भर्ती भएर आए कक्षा 9मा, अनि कक्षा 9मा कम्प्लिटली एउटा सेक्सन चाहिँ फाल्टु विद्यार्थी, फाल्टु स्कुलको विद्यार्थीहरू आए।
हजुर हजुर हजुर
अब ती विद्यार्थीहरूलाई उनीहरूको लेभल अर्थात् क्षमता अनुसार ग्रुप विभाजन गरिएको जस्तो कि ए हामीले जस्तो मोस्ट प्रोभिन्स वान भन्ने फोल्डर लेभल बनायो।
हजुर हजुर गरियो। हजुर हजुर हजुर
एकचोटि म्याडम फेरि एउटा लेभल बनाएर देखाइदिनु होला न हजुरले। फेरि अब यता त्यो कम्पोजको सिधै मुनि स्टारेड स्नुज हुँदै ड्राफ्ट छ, प्रोभिन्स वान छ, यतापट्टि त्यो स्क्रोल बारलाई अफ गर्नुपर्छ।
हजुर।
म त्यो पनि एनोटेट गरेर देखाउँछु हजुरलाई यहाँनिर। यस हो, यस त्यसलाई थोरै तल झर्नु होला म्याम हजुर। अब त्यो थोरै त्यो मोस्ट प्रोभिन्स त्यो स्क्रोल बारलाई नि म्याम यसलाई अलिकति तल सार्नु होला न म्याम यसलाई। यस हो, त्यो धर्कालाई यस अझै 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 सर्नुहोस्। अब मोरमा जानुहोस् त म्याम, त्यहाँ देखिएन भने मोर एमओआरई मोरमा जाँदा पनि अब अझै तपाईँको के भयो, फेरि त्यो स्क्रोल बारबाटै हेर्नुपर्ने भयो म्याम, त्यो तल माथि गर्नुपर्ने भयो त्यसलाई। यस क्रिएट न्यू लेभल आउँछ है, त्यसलाई स्क्रोल बारलाई तल माथि गर्नु होला, क्रिएट न्यू लेभल। ल अब यसमा राख्न सक्नुहुन्छ हजुरले चाहिँ आफ्नो स्कुलको नाम, भने स्कुलबाट आएको सम्पूर्ण मेलहरू कागजहरूलाई यो लेभलमा राखिदिनुहुन्छ हजुरले भोलिको दिनमा है। त्यसो हुँदा के रह्यो त, खोजिरहनु कति सजिलो भयो। ओके, हस् हस्, धन्यवाद म्याम यहाँलाई।